धेरै हल्का स्पिड गयो। हल्का थोरै स्पिड हल्का घटाउनु पर्यो जस्तो लाग्यो।
हजुर। ल, आज चाहिँ मैले अलिकति बिस्तारै पढाउँछु। हिजो तपाईँहरूले धेरैजनाले चाहिँ अलिक छिटो भयो भनेर भन्नुभयो। आज चाहिँ अलिकति फास्टलाई चाहिँ अलिकति कम गर्छु है। तर तपाईँहरू पनि अलिकति चाहिँ क्विक चाहिँ हुनुपर्छ है अब चाहिँ, किनभने पढिसकेकै कुराहरू हो। नोट हजुरहरूले पाउनुहुन्छ। अब सबै टिप्न थाल्नुभयो भने तपाईँहरूले भ्याउनु हुँदैन। त्यो हिसाबमा चाहिँ हजुरहरू चाहिँ अलिकति क्विक हुनुहोला है। हामी चाहिँ न्युट्रिएन्ट पढिरहेको थियौँ होइन। न्युट्रिएन्टमा हामीले चाहिँ अब जस्तै हामीले चाहिँ न्युट्रिएन्टको डिसअर्डरहरू होइन, त्यसै गरी चाहिँ अब तिनीहरूको चाहिँ फङ्सन्स, डिफिसियन्सी सिम्टम्सहरू चाहिँ हिजो हामीले पढ्यौँ भने अब हामीले चाहिँ न्युट्रिएन्टमा बाँकी चाहिँ हाम्रो न्युट्रिएन्ट साइकल है। आज चाहिँ हामी न्युट्रिएन्ट साइकलबाट सुरु गर्छौँ है। न्युट्रिएन्ट साइकल भन्नाले के बुझिन्छ त? न्युट्रिएन्ट्सहरूको चाहिँ एउटा चेन जस्तो होइन, एउटा जस्तै अब यो किन इम्पोर्टेन्ट छ त, न्युट्रिएन्ट साइकल हामीले चाहिँ किन पढ्नुपर्छ त भन्ने कुरा चाहिँ सुरुमा जान्नुपर्छ है। हामीले यसमा पढ्नुपर्ने भनेको चाहिँ carbon cycle, nitrogen cycle, phosphorus cycle र सल्फर साइकल चाहिँ हामीले पढ्नुपर्छ है। पहिला न्युट्रिएन्ट साइकलको इम्पोर्टेन्स बुझौँ होइन। न्युट्रिएन्ट साइकलले चाहिँ हाम्रो चाहिँ ओभरअल फुड चेनलाई चाहिँ रेगुलेट गरिरहेको हुन्छ होइन। त्यसले गर्दा चाहिँ के हुन्छ, हाम्रो सोइलको फर्टिलिटी र प्रोडक्टिभिटी चाहिँ मेन्टेन भइरहेको हुन्छ होइन। जस्तै बिरुवामा, जस्तै एटमोस्फियरमा हाम्रो चाहिँ CO2 चाहिँ के हुन्छ त, ग्यासको फर्ममा पाइन्छ भने बिरुवाले चाहिँ चाहिने न्युट्रिएन्ट्सहरू, एकछिन है, यो गानाले चाहिँ अलिकति डिस्टर्ब भयो, म झ्याल बन्द गर्छु।
दुईटा पढ्छु।
ल, फेरि ब्याक टु होइन। त्यसपछि न्युट्रिएन्ट साइकलले चाहिँ हाम्रो चाहिँ सोइल फर्टिलिटी, प्रोडक्टिभिटीलाई चाहिँ मेन्टेन गरिरहेको हुन्छ। जस्तै कि हाम्रो एटमोस्फियरमा चाहिँ नाइट्रोजन चाहिँ के को फर्ममा हुन्छ त, N2 को फर्ममा हुन्छ, जुन चाहिँ ग्यासको फर्ममा हुन्छ। बिरुवाले चाहिँ के हुन्छ त, सजिलै चाहिँ लिन सक्दैन होइन। त्यही भएर चाहिँ नाइट्रोजन फिक्सेसनहरू भइरहेको हुन्छ, नाइट्रिफिकेसनहरू भइरहेको हुन्छ। तिनीहरूले गर्दा के हुन्छ त, हावामा भएको नाइट्रोजन चाहिँ के हुन्छ, बिरुवाले लिन सक्ने इनअर्ग्यानिक फर्ममा चाहिँ के हुन्छ त, कन्भर्ट हुन्छ है। त्यसबाहेक चाहिँ जस्तै न्युट्रिएन्ट साइकलले गर्दा चाहिँ हाम्रो चाहिँ क्लाइमेट चाहिँ रेगुलेट भइरहेको हुन्छ। जस्तै कार्बन साइकल, कार्बन साइकलमा चाहिँ के हुन्छ, CO2 आफैमा चाहिँ एउटा के एउटा ग्रिन हाउस ग्यास हो होइन। धेरै CO2 production भयो भने ग्लोबल वार्मिङ हुन सक्यो, तर न्युट्रिएन्ट साइकलले चाहिँ के गरिरहेको हुन्छ त, न्युट्रिएन्टलाई चाहिँ अथवा चाहिँ कार्बनलाई चाहिँ रेगुलेट गरिरहेको हुन्छ होइन। जस्तै विभिन्न खालको माइक्रोब्सहरूले गर्दा चाहिँ के हुन्छ त, अथवा चाहिँ अर्ग्यानिक मेटरहरू एडिसन भएर चाहिँ हावामा CO2 जानुभन्दा पनि के हुन्छ, कार्बन सिक्वेस्ट्रेसन भएर चाहिँ माटोमा बस्छ है। यसरी चाहिँ न्युट्रिएन्ट साइकलले चाहिँ के गर्छ त, ओभरअल सोइल हेल्थलाई चाहिँ मेन्टेन गरिरहेको हुन्छ। एउटा माइक्रोब्सदेखि लिएर चाहिँ हायर अर्ग्यानिजमसम्मको लागि चाहिँ एउटा फुडको सोर्स अथवा चाहिँ एउटा बाँच्नेको आधार चाहिँ दिइरहेको हुन्छ र त्यसले गर्दा चाहिँ के हुन्छ, एउटा होल इकोसिस्टमलाई चाहिँ सस्टेनेबल बनाउने चाहिँ काम चाहिँ गर्छ है। अब एउटा एउटा पढौँ। जस्तै हामीले कार्बन साइकलहरू हामीले स्कुलदेखि पढेकै कुराहरू हो है। कार्बन साइकलको इम्पोर्टेन्स के हो त भनेर अघि पनि भने, जस्तै कार्बन धेरै भयो भने के हुन सक्यो, ग्यासको फर्ममा रिलिज भयो भने ग्लोबल वार्मिङ हुन सक्यो भने हामीले चाहिँ जस्तै अब कार्बन सिक्वेस्ट्रेसनहरू भयो भने चाहिँ के हुन्छ त, हावामा जाने चाहिँ CO2 चाहिँ हामीले चाहिँ माटोमा चाहिँ कार्बन चाहिँ स्टोर गर्न सक्छ होइन। त्यसरी चाहिँ के हुन्छ त, कार्बन साइकलले गर्दा चाहिँ अर्थको टेम्परेचर चाहिँ रेगुलेट भइरहेको हुन्छ है। त्यसबाहेक चाहिँ एउटा लिभिङ अर्ग्यानिजमहरूको लागि चाहिँ बाँच्ने आधार जस्तै फोटोसिन्थेसिस, रेस्पिरेसनहरू चाहिँ भइरहेको हुन्छ होइन। त्यसबाहेक अब डिकम्पोजिसनहरू भइराख्ने, त्यसै गरी चाहिँ न्युट्रिएन्ट साइकलहरू चाहिँ कार्बन साइकलको थ्रुबाट चाहिँ रेगुलेट भइरहेको हुन्छ। जस्तै हेरौँ, जस्तै फोटोसिन्थेसिस होइन, फोटोसिन्थेसिस हामीले बुझेको जस्तै प्लान्ट्सहरू, एल्गी अथवा चाहिँ साइनोब्याक्टेरियाजहरूले चाहिँ हावामा भएको चाहिँ CO2लाई चाहिँ वाटरसँग in the presence of sunlight चाहिँ के बनाउँछ त, ग्लुकोज चाहिँ बनाउँछ। भनेको मतलब यसरी चाहिँ के भयो, एटमोस्फियरमा भएको चाहिँ CO2 चाहिँ एटमोस्फियरबाट चाहिँ यो प्लान्टमा जानु भनेको चाहिँ के भयो त? यो चाहिँ एउटा बायोस्फियरमा अथवा चाहिँ बायोस्फियरमा जानु होइन। यसरी चाहिँ एउटा फर्मबाट चाहिँ के भइरहेछ, अर्को फर्ममा चाहिँ चेन्ज भइरहेको छ है। त्यसै गरी रेस्पिरेसन होइन, रेस्पिरेसन भन्ने बित्तिकै के बुझिन्छ त? ग्लुकोजको चाहिँ ब्रेकडाउन होइन। ग्लुकोज ब्रेकडाउन भएर चाहिँ इनर्जी र साथसाथै चाहिँ CO2 production चाहिँ भइरहेको छ। भनेको मतलब चाहिँ फेरि के भयो त? बायोस्फियर अर्ग्यानिजम भनेपछि बायोस्फियर अथवा चाहिँ बायोलोजिकल अर्ग्यानिजमबाट चाहिँ के भइरहेको छ त? फेरि चाहिँ के भइरहेछ, ब्याक टु एटमोस्फियर चाहिँ रिलिज भइरहेको छ है। यसरी चाहिँ कार्बन साइकल भइरहेको हुन्छ। त्यसबाहेक डिकम्पोजिसनको बेलामा पनि के हुन्छ त? CO2 को चाहिँ फर्म चेन्ज भइरहेको हुन्छ। जस्तै अर्ग्यानिक म्याटर्सहरूमा जुन चाहिँ अर्ग्यानिक फर्ममा चाहिँ कार्बन छ, इन the presence of माइक्रोब्सहरू जस्तै एरोबिक डिकम्पोजर्सहरू, जस्तै एरोबिक ब्याक्टेरियाजहरू, जस्तै ब्यासिलसहरू, त्यसै गरी स्युडोमोनास होइन, एस्परगिलसहरूको प्रेजेन्समा चाहिँ के हुन्छ त? CO2 बन्छ र यसरी चाहिँ अर्ग्यानिक म्याटरमा भएको चाहिँ कार्बन चाहिँ फेरि के हुन्छ त? ब्याक टु एटमोस्फियर चाहिँ रिलिज हुन्छ होइन। भने इन केस अफ इनएरोबिक डिकम्पोजिसनको केसमा चाहिँ के हुन्छ, जस्तै क्लोस्ट्रिडियमहरूले गर्दा चाहिँ के हुन्छ त? अर्ग्यानिक म्याटरमा भएको कार्बन चाहिँ के हुन्छ त? CH4 होइन, CH4मा चेन्ज हुनु भनेको पनि के भयो त? यो ग्यासमा चेन्ज भइरहेको छ है। यसरी चाहिँ कार्बन साइकल भइरहेको हुन्छ। बिसाइड चाहिँ जस्तै कम्बसनको बेलामा पनि के हुन्छ त? CO2 चाहिँ रिलिज हुन्छ है। मेन सोर्स अफ CO2 पनि हाम्रो चाहिँ के हो त? मेन भनेको कोलहरू, फोजल फ्युल्सहरू बर्निङबाट नै आउँछ है। जस्तै अब अर्ग्यानिक म्याटरहरू छ, तिनीहरू चाहिँ बर्निङको बेलामा नि के हुन्छ त? CO2 चाहिँ रिलिज हुन्छ होइन। त्यसै गरी मिथेन पनि अक्सिडाइज भयो भने चाहिँ के हुन्छ त? CO2 चाहिँ रिलिज हुन्छ है। यसरी कम्बसनको बेलामा पनि के हुन्छ त? CO2 चाहिँ प्रडक्सन भइरहेको हुन्छ है। त्यसै गरी चाहिँ ओसियानिक एक्सचेन्ज, ओसियनहरूमा पनि के हुन्छ त? CO2 चाहिँ गइरहेको हुन्छ। जस्तै CO2 चाहिँ जब चाहिँ सी वाटरसँग चाहिँ डिजल्भ हुन्छ, त्यति बेला चाहिँ विभिन्न खालको चाहिँ अब जस्तै कार्बोनिक एसिड, बाइकार्बोनेटहरू, कार्बोनेटहरू चाहिँ बन्छ र यसरी चाहिँ CO2 चाहिँ के हुन्छ त? ओसियनमा चाहिँ गइरहेको हुन्छ र त्यो CO2 चाहिँ ओसियनमा भएको चाहिँ फाइटोप्ल्याङ्क्टन्सहरूले चाहिँ युज गरिरहेको हुन्छ। भनेको मतलब अघि भएको एटमोस्फियरबाट चाहिँ अब यो के भयो त? पानीमा जानु भनेको चाहिँ अब CO2बाट चाहिँ हाइड्रोस्फियरमा चाहिँ मुभ भएको देखिन्छ है। त्यसै गरी चाहिँ जस्तै सेडिमेन्टेसन र फोजिलाइजेसन भनेको मतलब चाहिँ जस्तै लिभिङ अर्ग्यानिजम्सहरूमा चाहिँ के हुन्छ, लिभिङ अर्ग्यानिजम्सहरूको बडी त कार्बनले बनेको हुन्छ। जब त्यो चाहिँ के हुन्छ त? मरिसकेपछि चाहिँ के हुन्छ त? तिनीहरू चाहिँ फोजिल्स बन्छ होइन। यदि चाहिँ रक्सहरूमा र त्यसबाट चाहिँ के हुन्छ त? रक्सहरू बन्छ है। त्यसै गरी चाहिँ अर्ग्यानिक म्याटरहरू चाहिँ पछि चाहिँ तिनीहरू चाहिँ विभिन्न खालका चाहिँ फोजिल फ्युल्स जस्तै कोल, ओइलहरूमा चाहिँ चेन्ज हुन्छ। यसरी चाहिँ के भयो त? लिभिङ अर्ग्यानिजममा भएको चाहिँ कार्बन चाहिँ पछि केमा गयो त? फोजिल्सहरूमा जानु भनेको चाहिँ फोजिल्सहरूलाई चाहिँ हामी लिथोस्फियर भनेर भन्छौँ है। त्यसरी चाहिँ एउटा ठाउँबाट चाहिँ अर्को ठाउँमा मुभ भइरहेको छ होइन। त्यसै गरी भोल्क्यानो इरप्सनहरूको बेलामा पनि के हुन्छ त? CO2 चाहिँ रिलिज हुन्छ। जस्तै रक्सहरू चाहिँ यदि लाइमस्टोनबाट बनेको छ भने चाहिँ भोल्क्यानोको केसमा चाहिँ के हुन्छ त? यो ब्रेकडाउन भएर पनि के हुन्छ त? CO2 चाहिँ रिलिज हुन्छ है। यसरी चाहिँ हामीले चाहिँ यो फिगरबाट पनि बुझ्न सकिन्छ। जस्तै एटमोस्फियरमा चाहिँ के हुन्छ त? कार्बन चाहिँ हाम्रो CO2 को फर्ममा हुन्छ होइन। पछि यो हाम्रो के हुन्छ त? रेस्पिरेसनमा, सरी, फोटोसिन्थेसिसको बेलामा युज हुन्छ। यसरी चाहिँ के हुन्छ त? एउटा प्रोडक्टिभिटी अथवा चाहिँ बायोमासमा चाहिँ जान्छ होइन। भनेको मतलब चाहिँ के भयो त? यो एटमोस्फियरबाट चाहिँ कहाँ गयो त? यो ग्रिन तपाईँहरूले यसलाई चाहिँ के भन्न सक्यो त? बायोस्फियर भनेर भन्न सकिन्छ होइन। त्यसै गरी चाहिँ जब लिभिङ अर्ग्यानिजम्सहरू मर्छ र तिनीहरू चाहिँ के हुन्छ त? फोजिल्सहरू बन्छ। त्यो चाहिँ केमा जान्छ त? अब रक्सहरू बन्छ। त्यसलाई हामीले के भन्छौँ त? लिथोस्फियर भनेर भन्छौँ भने त्यसै गरी CO2 चाहिँ के हुन्छ त? पानीमा त डिजल्भ भइरहेको हुन्छ। त्यसलाई चाहिँ यसरी चाहिँ CO2 चाहिँ हाइड्रोस्फियरमा पनि मुभ हुन्छ है। बिसाइड अब भोल्क्यानोको बेलामा पनि हुने भयो। त्यसबाहेक अब डिफोरेस्टेसनको कारणले गर्दा होइन, इरोजनहरूको कारणले गर्दा पनि के हुन सक्यो? मुभमेन्टहरू हुन सक्यो। अघि भने जस्तो फोजिल्सहरू बर्निङको बेलामा पनि के हुन सक्यो त? CO2 release हुन सक्यो है। यसमा बुझ्नुपर्ने भनेको चाहिँ कार्बन साइकलले गर्दा चाहिँ के हुन्छ त? CO2 चाहिँ एउटा ठाउँबाट अथवा चाहिँ एउटा फर्मबाट चाहिँ अर्को फर्ममा चाहिँ मुभ भइरहेको हुन्छ, एउटा साइकल चलिरहेको हुन्छ। त्यति बेला चाहिँ विभिन्न खालका प्रोसेसेसहरू आइदर लिभिङ अर्गानिजम्सहरूदेखि लिएर माइक्रोब्सहरूदेखि लिएर यहाँ पानीमा हुने चाहिँ फाइटोप्ल्याङ्क्टनसम्मको चाहिँ लाइफलाई चाहिँ रेगुलेट गरिरहेको हुन्छ है। यसको इम्पोर्टेन्स अघि पनि भने। यसले के गर्छ त? कार्बन साइकलले गर्दा चाहिँ हाम्रो चाहिँ अब सोइलमा चाहिँ कार्बन सिक्वेस्ट्रेसन, कार्बन सिक्वेस्ट्रेसन भनेको चाहिँ के हो त? CO2 भई रिलिज नभइकन चाहिँ माटोमा चाहिँ कार्बनको स्टोर हुनुलाई चाहिँ के भनिन्छ? कार्बन सिक्वेस्ट्रेसन चाहिँ गराउँछ। र कार्बन साइकलले गर्दा चाहिँ के हुन्छ त? ग्रिन हाउस ग्यास अथवा चाहिँ ग्लोबल वार्मिङ चाहिँ कन्ट्रोल गर्छ है। तपाईँहरूले याद गर्नु भनेको यहाँ चाहिँ इन्टरेक्सन चाहिँ एटमोस्फियर पनि हुन्छ, बायोस्फियर पनि हुन्छ, लिथोस्फियर र हाइड्रोस्फियरमा चाहिँ इन्टरेक्सन हुन्छ भन्नुभयो भने हजुरहरूले चाहिँ लेख्न सक्नुहुन्छ है। खासै हाम्रो यसमा चाहिँ नयाँ केही छैन, फोटोसिन्थेसिस बुझ्नुहुन्छ, रेस्पिरेसन डिकम्पोजिसनको बेलामा चाहिँ के हुन्छ त? अर्ग्यानिक इनअर्ग्यानिक फर्ममा चेन्ज हुन्छ अथवा चाहिँ ग्यासियस फर्ममा चेन्ज हुन्छ, कम्बसनको बेलामा चेन्ज हुन्छ, ओसियनिक एक्सचेन्जहरू हुन्छ, फोजिलाइजेसन हुन सक्यो, भोल्क्यानिजम हुन सक्यो। यो सजिलो छ, तपाईँहरूले पढ्नुभयो भने बुझ्नुहुन्छ। अर्को भनेको चाहिँ नाइट्रोजन साइकल। नाइट्रोजन साइकल हामीले रोल अफ माइक्रो अर्गानिजम पढ्ने बेलामा पनि पढिसकेछौँ। सर रिभिजन मात्रै गरौँ यो हजुरहरूलाई, यो हिजो पनि पढिसकेको भएर चाहिँ। नाइट्रोजन फिक्सेसन भनेको हिजो पनि भने, एटमोस्फेरिक नाइट्रोजन चाहिँ अमोनिया अथवा चाहिँ एमोनियम फर्ममा चाहिँ माटोमा आउनु भनेको चाहिँ के हो त? Nitrogen fixation. यो सिम्बायोटिक ब्याक्टेरिया अथवा चाहिँ फ्री लिभिङ ब्याक्टेरियाजहरू जस्तै एजेटोब्याक्टर्सहरूले चाहिँ गर्न सकिन्छ। तिनीहरूमा चाहिँ के हुन्छ त? नाइट्रोजिनेस भन्ने इन्जाइम्स हुन्छ, जसले चाहिँ एटमोस्फेरिक नाइट्रोजनलाई चाहिँ के गर्छ त? एमोनिया अथवा चाहिँ एमोनियम फर्ममा चाहिँ लिएर जान्छ। बिसाइड इन्डस्ट्रियल फिक्सेसन पनि हुन्छ, जस्तै हेबर्स बोस प्रोसेस भनेको युरियाको म्यानुफ्याक्चरिङ प्रोसेस पनि हो। त्यसबाहेक चाहिँ लाइटनिङको बेलामा पनि के हुन्छ त? एटमोस्फेरिक नाइट्रोजन चाहिँ NO2 बनेर चाहिँ के हुन्छ त? पानीसँगै चाहिँ जस्तै नाइट्रिक एसिडहरू बनेर चाहिँ एटमोस्फियरमा आउँछ। हिजो हामीले डिस्कस गरिसक्यौँ। त्यसबाहेक जस्तै नाइट्रोजन फिक्सेसन भइसकेपछि अब अरू भनेको जस्तै एसिमिलेसन होइन। एसिमिलेसन भनिसकेपछि खासमा के हुन्छ? खानु भनेर बुझिन्छ होइन। जस्तै कि प्लान्ट्सहरूले चाहिँ के हुन्छ त? माटोबाट चाहिँ अब नाइट्रोजन लिन्छ होइन, either in the form of ammonium फर्ममा लिन सक्यो अथवा चाहिँ नाइट्रेट फर्ममा चाहिँ लिन सक्यो। त्यो लिइसकेपछि चाहिँ के हुन्छ त? तिनीहरूमा चाहिँ के हुन्छ? त्यो चाहिँ अर्ग्यानिक मोलिक्युल्सहरू जस्तै एमिनो एसिडहरू, न्युक्लिक एसिड अथवा चाहिँ के हुन्छ त? प्रोटिनहरू चाहिँ बन्छ होइन। त्यसपछि के हुन्छ? प्लान्ट्सलाई फेरि एनिमलले खाने भयो। यसरी चाहिँ के भयो त? इनअर्ग्यानिक फर्म चाहिँ के हुन्छ त? अर्ग्यानिक फर्ममा चेन्ज हुनु भनेको चाहिँ के हो त? एसिमिलेसन। जस्ट हामीले बुझ्नको लागि चाहिँ एसिमिलेसन भनेको चाहिँ फुड चेनमा जानु है। माटोमा भएको चाहिँ नाइट्रोजन चाहिँ प्लान्ट अथवा चाहिँ एनिमलले चाहिँ लिनु भनेको चाहिँ के भयो त? एसिमिलेसन। यसरी चाहिँ फुड चेन पनि चलिरहेको चाहिँ हुन्छ। अब विभिन्न खालका चाहिँ इन्जाइम्सहरू जस्तै नाइट्रेट रिडक्टेज, नाइट्राइट रिडक्टेजहरूले पनि के गर्छ त? हेल्प चाहिँ गरिरहेको चाहिँ हुन्छ है। त्यसबाहेक अब के हुन्छ त? नाइट्रिफिकेसन। नाइट्रिफिकेसन भनेको चाहिँ के हो त? एमोनियम अथवा चाहिँ एमोनिया चाहिँ NO2 बन्दै NO3 बन्यो भने चाहिँ के भयो? That is nitrification होइन। सुरुमा NH4 प्लसबाट NO2- Nitrosomonas ब्याक्टेरियाको कारणले गर्दा हुन्छ भने that is ammonia oxidation पनि भन्न सकियो भने त्यसपछि फेरि हिजो पनि भने NO2- चाहिँ के हुन्छ? हार्मफुल पनि हुन्छ। यो छिटो NO2 चाहिँ NO3मा, त्यही भएर चाहिँ छिटो चाहिँ चेन्ज हुन्छ है। भने चाहिँ त्यसपछि चाहिँ के हुन्छ त? फेरि NO2 चाहिँ NO3मा चाहिँ चेन्ज ब्याक्टेरिया चाहिँ नाइट्रोब्याक्टरहरूले गर्दा चाहिँ हुन्छ है। यसरी चाहिँ नाइट्रोजन साइकल भइरहेको हुन्छ। बिसाइड अब डिनाइट्रिफिकेसनहरू हुन्छ होइन। भनेको मतलब चाहिँ NO3 फेरि चाहिँ के हुन्छ? NO2 हुँदै एमोनियम हुँदै अथवा एमोनिया हुँदै चाहिँ लास्टमा चाहिँ ग्यासियस फर्ममा चाहिँ चेन्ज हुनु भनेको चाहिँ के भयो? That is डिनाइट्रिफिकेसन। जस्तै ब्याक्टेरियामा जस्तै स्युडोमोनासहरू, प्यारासोकोकसहरू, ब्यासिलसहरूको कारणले गर्दा चाहिँ हुन्छ है। त्यसपछि भनेको चाहिँ एमोनिफिकेसन। एमोनिफिकेसन भनेको चाहिँ जस्तै एमोनिफिकेसनलाई हामीले चाहिँ हिजो मिनरलाइजेसन अथवा चाहिँ डिकम्पोजिसन भनेर चाहिँ भनेको थियौँ। भनेको मतलब कुनै पनि प्लान्ट्स अथवा चाहिँ एनिमल्सहरू मरिसकेपछि चाहिँ के हुन्छ, तिनीहरूमा भएको चाहिँ अर्ग्यानिक नाइट्रोजन चाहिँ इनअर्ग्यानिकमा चेन्ज हुन्छ है। जस्तै अर्ग्यानिक नाइट्रोजन जुन चाहिँ प्लान्ट्स अथवा एनिमलमा हुने जस्तै प्रोटिनहरू, एमिनो एसिडहरू चाहिँ अब के हुन्छ त इनअर्ग्यानिकमा चेन्ज हुन्छ भने चाहिँ के भयो, that is एमोनिफिकेसन। यो के को कारणले गर्दा हुन्छ, विभिन्न खालका डिकम्पोजर्सहरू जस्तै अघि पहिला भने जस्तै यो स्युडोमोनास ब्यासिलसहरूको कारणले गर्दा, एस्पर्गिलसहरू यिनीहरूको कारणले गर्दा चाहिँ हुन्छ है। जस्ट एमोनिफिकेसन भनेको चाहिँ के भयो त मिनरलाइजेसन अथवा चाहिँ डिकम्पोजिसन, यसबाट अर्ग्यानिकबाट इनअर्ग्यानिकमा चाहिँ चेन्ज हुन्छ भनेर चाहिँ सम्झिनु पर्यो। बिसाइड चाहिँ अब नाइट्रोजन साइकलमा हामीले चाहिँ जस्तै सिन्थेटिक फर्टिलाइजर्सहरू पनि लेख्न चाहिँ सकिन्छ। जस्तै हामीले सिन्थेटिक फर्टिलाइजर्सहरू युरियाहरू हाल्छौँ, त्यसबाट पनि के हुन्छ त बिरुवामा चाहिँ नाइट्रेट्सहरू चाहिँ आइरहेको हुन्छ। यो फिगरमा चाहिँ हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ हैन। जस्तै नाइट्रोजन हुन्छ, विभिन्न खालको चाहिँ नाइट्रोजन फिक्सिङ ब्याक्टेरियाजहरू जस्तै राइजोबियम्सहरूले चाहिँ रुट नोड्युल्सहरू बनाएर चाहिँ नाइट्रोजन फिक्सेसन चाहिँ गर्छ हैन। त्यसपछि चाहिँ के हुन सक्यो, अर्को भनेको चाहिँ जस्तै नाइट्रिफिकेसन्सहरू हुन्छ हैन। नाइट्रिफिकेसनहरू भएर NO2 हुँदै चाहिँ NO3 बन्छ। त्यसपछि फेरि डिनाइट्रिफिकेसन भएर चाहिँ के हुन्छ त एटमोस्फेरिक नाइट्रोजन चाहिँ जान्छ है। एमोनिफिकेसन भनेको
Nitrate, nitrite.
जस्तै बिरुवाहरू छन् भने चाहिँ तिनीहरू चाहिँ मर्नु है, मरेर चाहिँ तिनीहरूमा भएको अर्ग्यानिक चाहिँ जस्तै इनअर्ग्यानिक हामीले भने जस्तो अघि एमोनियममा चेन्ज हुन्छ भने चाहिँ यो के भयो त हामीले एमोनिफिकेसन भनेर भन्यौँ भने एसिमिलेसन भनेको चाहिँ के हो भयो त सोइलमा भएको चाहिँ नाइट्रेट चाहिँ प्लान्टले लिनु, त्यसपछि प्लान्टबाट चाहिँ फेरि एनिमलमा जानु भनेको that is assimilation. यसरी चाहिँ नाइट्रोजन साइकल चाहिँ भइरहेको हुन्छ है। बुझ्न सजिलो छ, फेरि पनि भने नाइट्रोजन फिक्सेसन बुझ्नुहुन्छ। एसिमिलेसन भनेको सरल भाषामा खानु है। यसरी चाहिँ के हुन्छ इनअर्ग्यानिकबाट अर्ग्यानिकमा चेन्ज हुन्छ, नाइट्रिफिकेसन NO3 बन्नु, डिनाइट्रिफिकेसन भनेको NO3बाट N2 बन्नु र एमोनिफिकेसन भनेपछि अर्ग्यानिकबाट इनअर्ग्यानिक, यो भनेको खास डिकम्पोजिसनको फेजमा चाहिँ हुन्छ है। यसरी चाहिँ हामीले चाहिँ नाइट्रोजन चाहिँ लेख्न सकिन्छ है। जस्तै नाइट्रोजन साइकल बिना चाहिँ के हुन्छ त एटमोस्फेरिक नाइट्रोजन चाहिँ के हुन्छ त हावामै हुन्छ। 78% नाइट्रोजन चाहिँ एटमोस्फियरमा छ हैन, तर बिरुवाले चाहिँ त्यसलाई चाहिँ इजिली चाहिँ लिन सक्दैन हैन। यदि चाहिँ नाइट्रोजन साइकल हुँदैन भने चाहिँ के हुन्छ त लाइफ सस्टेन नहुने भन्ने कुराहरू पनि यसमा चाहिँ एड गर्न सकिन्छ है। अर्को भनेको चाहिँ अब फस्फोरस साइकल है। फस्फोरस साइकलमा चाहिँ हामीले अब के के कुराहरू हुन्छ, जस्तै मेन सोर्स भनेको चाहिँ हाम्रो सोइलमा चाहिँ मेन सोर्स भनेको चाहिँ वेदरिङबाट नै आउँछ है। जस्तै फस्फेट कन्टेनिङ रक्सहरू जस्तै एपाटेटहरू तिनीहरूमा चाहिँ के हुन्छ त फस्फोरस चाहिँ हुन्छ। तिनीहरूको वेदरिङबाट चाहिँ के हुन्छ त फस्फेट आयन्सहरू चाहिँ रिलिज हुन्छ हैन। HPO4 2- चाहिँ बन्छ र पछि यो H2PO4 2- चाहिँ बिरुवाले चाहिँ लिन सक्छ है। बिसाइड अब फस्फोरसको चाहिँ मिनरलाइजेसनहरू पनि भइरहेको हुन्छ। अघि पनि भने मिनरलाइजेसन भनेको चाहिँ के हो त अर्ग्यानिक चाहिँ इनअर्ग्यानिकमा चाहिँ चेन्ज हुने हैन। विभिन्न खालका चाहिँ माटोमा चाहिँ अब फस्फोरस सोलुबलाइजिङ ब्याक्टेरियाजहरू हामीले चाहिँ भन्छौँ हैन। ती फस्फोरस सोलुबलाइजिङ ब्याक्टेरियाजहरूले के गरिदिन्छ त बिरुवा अथवा चाहिँ म्यान्योर्सहरू अथवा चाहिँ एनिमलहरूमा हुने चाहिँ अर्ग्यानिक फस्फोरसलाई चाहिँ के गर्छ त इनअर्ग्यानिक फर्ममा चाहिँ लाने गर्छ हैन। त्यसरी चाहिँ के हुन्छ त अब अर्ग्यानिकबाट चाहिँ इनअर्ग्यानिक भनेको मतलब चाहिँ बिरुवाले लिन सक्ने फर्म भनेको चाहिँ इनअर्ग्यानिक फर्म हो। यसरी चाहिँ चेन्ज भइरहेको चाहिँ हुन्छ है। अब त्यसपछि इमोबिलाइजेसन। इमोबिलाइजेसन भनेको के बुझिन्छ त मिनरलाइजेसनको उल्टो भनेको मतलब मिनरलाइजेसन भनेको चाहिँ इनअर्ग्यानिकमा चेन्ज हुनु भने इमोबिलाइजेसन भनेको चाहिँ इनअर्ग्यानिक फर्ममा चाहिँ इनअर्ग्यानिकबाट अर्ग्यानिकमा चेन्ज हुनु हैन। जस्तै बिरुवाले चाहिँ अघि भने जस्तो इनअर्ग्यानिक फर्म जस्तै HPO4 2- चाहिँ लिन्छ होइन, लिइसकेपछि चाहिँ तिनीहरूको शरीरमा जान्छ, बिरुवाको शरीरमा अथवा चाहिँ एनिमलको शरीरमा जान्छ। त्यो चाहिँ के फर्ममा चाहिँ फोस्फरस बस्छ त? यस्तो फस्फोलिपिडहरू, न्युक्लिक एसिडहरू चाहिँ बन्छ। यसरी चाहिँ के भएर अर्ग्यानिकबाट इनअर्ग्यानिकबाट चाहिँ अर्ग्यानिक फर्ममा चाहिँ चेन्ज हुन्छ है। यी कुराहरू नै छ। जस्तै प्लान्ट अपटेक पनि हुन्छ, यही कुरा पोइन्टहरू उस्तै उस्तै देखिन्छ, तर यो पोइन्टहरू पनि इम्पोर्टेन्ट छ है। प्लान्टले लिने भनेको चाहिँ फस्फेटलाई चाहिँ H2PO4- र HPO4 2- को फर्ममा चाहिँ लिन्छ। यो केमा डिपेन्ड हुन्छ त? पिएचमा चाहिँ डिपेन्ड हुन्छ है, पिएचमा डिपेन्ड हुन्छ। जस्तै H2PO4- चाहिँ के हुन्छ त? एसिडिक पिएचमा चाहिँ अभाइलेबल हुन्छ भने HPO4 2- चाहिँ अल्कलाइन पिएचमा चाहिँ अभाइलेबल चाहिँ हुन्छ भने न्युट्रल पिएचमा चाहिँ दुवै चाहिँ के हुन्छ त? बराबर चाहिँ हुन्छ है। यो कुरा पनि बुझ्नु पर्यो, कहिलेकाहीँ जाँचमा सोध्न सकियो, कुन फर्म चाहिँ डोमिनेन्ट हुन्छ भनेर एमसिक्यूमा चाहिँ सोध्न सकिन्छ है। जुनमा चाहिँ एच बढी छ त्यो चाहिँ के हुन्छ त? एसिडिकमा चाहिँ डोमिनेन्ट हुन्छ भनेर नि सम्झिन सकियो है। एउटा यो फिक्सेसन पनि इम्पोर्टेन्ट छ है। हामीले भन्यौँ जस्तै अब फस्फरस चाहिँ एसिडिक पिएच चाहिँ अनअभाइलेबल हुन्छ होइन, त्यसै गरी अल्कलाइन पिएचमा पनि के हुन्छ त? अनअभाइलेबल चाहिँ हुन्छ भन्नुका कारण भनेको चाहिँ जस्तै एसिडिक सोइलमा चाहिँ के हुन्छ त? आइरन, एल्युमिनियम यिनीहरू चाहिँ के हुन्छ त? डोमिनेन्ट हुन्छ है। एसिडिक सोइलमा आइरन, एल्युमिनियमहरू चाहिँ डोमिनेन्ट हुन्छ, जसले चाहिँ के गरिदिन्छ त? फस्फरस माटोमा हुने HPO4 2- चाहिँ के हुन्छ त? बाइन्ड गरिदिन्छ, जसले गर्दा चाहिँ के हुन्छ त? जस्तै आइरन बाइन्ड हुने बेलामा FePO4 बन्छ। यो चाहिँ के हुन्छ त? इनसोलुबल भयो भने चाहिँ के हुन्छ? बिरुवाले चाहिँ यसलाई चाहिँ लिन सक्दैन होइन। एल्युमिनियमसँग AlPO4 बनाइदिन्छ, यो के हुन्छ त? अनअभाइलेबल फर्ममा चाहिँ बस्छ है। जस्तै त्यही भएर अल्कलाइन सोइलमा पनि के हुन्छ त? फस्फरस चाहिँ क्याल्सियमसँग चाहिँ बाइन्ड गरिदिन्छ, जसले गर्दा चाहिँ के हुन्छ? यो हाइड्रोक्सी एपाटाइट भन्ने बन्छ। यो पनि के हुन्छ त? इनसोलुबल हुन्छ, जसले गर्दा चाहिँ अनअभाइलेबल चाहिँ हुन्छ। यसरी चाहिँ के हुन्छ त? फस्फरस चाहिँ के हुन्छ? फिक्सेसन पनि भएर बस्छ भने मतलब जहिले अभाइलेबल नहुने फर्ममा पनि बस्छ है। बिसाइड के हुन सक्यो? लिचिङहरू हुन सक्यो, इरोजन। तर फस्फरस चाहिँ खासै चाहिँ लिचिङ चाहिँ धेरै हुँदैन है। Comparison to nitrogen, potash, phosphorus चाहिँ के हुन्छ त? धेरै जस्तो चाहिँ फिक्सेसन भएर बस्ने भएको कारणले गर्दा चाहिँ के हुन्छ त? यसको चाहिँ लिचिङ चाहिँ कम हुन्छ है। भने चाहिँ अब जस्तै इरोजनहरूको कारण अथवा चाहिँ फस्फरसहरू सिन्थेटिक फस्फेटिक फर्टिलाइजर्सहरू जब वास हुन्छ, हामीले धेरै सुनेको जस्तै युट्रोफिकेसन होइन, जसले गर्दा चाहिँ के हुन्छ त? एक्सेसिभ खालको चाहिँ अल्गल ब्लुमहरू हुने, जसले गर्दा चाहिँ पोखरीहरूमा चाहिँ अक्सिजन डिप्लिसनहरू हुने है, त्यस्तो चाहिँ हुन सक्यो है। बिसाइड अब सोर्सेसहरू जस्तै फस्फरस साइकलकोमा चाहिँ अब जस्तै सोर्सेसहरू हामीले जस्तै सिन्थेटिक फर्टिलाइजर्सहरू युज गर्छौँ, जस्तै डिएपी युज गर्छौँ होइन, रक फस्फेटहरू युज गर्छौँ। यिनीहरूले पनि के गरिरहेको हुन्छ त? माटोमा चाहिँ inorganic source of phosphorus चाहिँ एड गरिरहेको हुन्छ भने जस्तै अर्ग्यानिक फर्टिलाइजर्सहरू जस्तै बोन मिलहरू हुन सक्यो होइन, कम्पोस्टहरू, यिनीहरूले चाहिँ के गरिरहेको हुन्छ त? अर्ग्यानिक फर्ममा चाहिँ फस्फरस चाहिँ एड गरिरहेको हुन्छ। यिनीहरू पनि एउटा सोर्स भयो भने जस्तै माइक्रोराइजल फङ्गलहरूको पनि रोल हुन्छ है। हिजो पनि कुरा गरियो भाम भिएएम फङ्गसहरूको बारेमा। तिनीहरूले के गर्छ त? रुटसँग चाहिँ सिम्बायोटिक रिलेसन राख्छ होइन। त्यसपछि चाहिँ के गर्छ त? सर्फेस एरिया चाहिँ इन्क्रिज गर्छ है, सर्फेस एरिया इन्क्रिज गर्छ र त्यसले चाहिँ जस्तै वाटर अभाइबिलिटी पनि बढाउँछ भने फस्फरसहरूलाई चाहिँ सोलुबलाइज गर्ने, जिङ्कको अभाइबिलिटीहरू चाहिँ बढाउने चाहिँ काम गर्छ है। धेरै कुरा पढे जस्तो लाग्छ, तर यो फिगर चाहिँ तपाईँहरूले हेर्नुभयो भने यही कुरा चाहिँ लेखेको छ है। जस्तै सोर्सेसहरू यो जति पनि लेखेको छ ग्रिन कलर, यिनीहरू भनेको चाहिँ के भयो त? मेन माटोमा हुने चाहिँ कम्पोनेन्ट्सहरू, जस्तै हामीले चाहिँ प्राइमरी मिनरल्सहरू अघि पनि भने अपाटाइटहरू, यिनीहरू भनेको चाहिँ के भयो? प्राइमरी सोर्स अफ फस्फरस भयो, जुन चाहिँ वेदरिङबाट पनि के भइरहेको हुन्छ त? फस्फरस चाहिँ एड भइरहेको हुन्छ है। बिसाइड के भइरहेको हुन्छ त? जस्तै मिनरल सर्फेसहरू clay, Fe, AL oxide, carbonate, यिनीहरूसँग चाहिँ के हुन्छ त?
फिक्सेसन भएर बस्छ है। अघि मैले भने आइरन एल्युमिनियम बढी छ भनेपछि के हुन्छ त, यिनीहरूसँग चाहिँ के हुन्छ त, फिक्सेसन भयो भने चाहिँ के हुन्छ त, यो सोलुबल जुन चाहिँ छ माटोमा भएको सोलुबल, यिनीहरू चाहिँ के हुन्छ त, इन्सोलुबल फर्ममा चाहिँ चेन्ज हुन्छ है। त्यही कुरा लेखेको छ। जस्तै क्याल्सियमहरूसँग होइन, यदि चाहिँ अब आइरन बढी छ भनिसकेपछि यसरी चाहिँ एब्जर्ब भएर चाहिँ बस्ने अथवा चाहिँ इन्सोलुबल फर्ममा बस्ने है, लिचिङ खासै हुँदैन भने। अरूको भनेको चाहिँ अब इमोबिलाइजेसन मिनरलाइजेसनहरू चाहिँ भइरहेको हुन्छ है। जस्तै अर्ग्यानिक चाहिँ यदि चाहिँ इनअर्ग्यानिक फर्ममा चेन्ज हुन्छ भने यसलाई के भन्यो त, मिनरलाइजेसन भन्यो भने जब चाहिँ इनअर्ग्यानिक फर्म भनेको जुन सोलुबल फस्फरस चाहिँ के हुन्छ त, अर्ग्यानिक फर्ममा चेन्ज हुन्छ भने यो के भयो त, इमोबिलाइजेसन हैन। बिसाइड चाहिँ अब हामीले चाहिँ जस्तै मलहरू हाल्छौँ हैन, अर्ग्यानिक हुन सक्यो अथवा इनअर्ग्यानिक फर्टिलाइजर्सहरू हाल्छौँ, त्यसबाट पनि आउने भयो है। अब एटमोस्फेरिक डस्ट भनेको अब एक ठाउँबाट अर्को ठाउँमा उडाएर ल्याएको मेटेरियल्सहरू हुन सक्यो भने जस्तै त्यसै गरी प्लान्ट रेसिड्यु, एनिमल रेसिड्युजहरूबाट नि फस्फरसहरू आउँछ भने क्रप हार्भेस्टबाट चाहिँ के हुन्छ त, लस हुन्छ भन्ने कुरा चाहिँ देखाएको छ। तपाईँहरूले एकचोटि यो फिगरलाई चाहिँ यो लेखेको कुरासँग सँगसँगै पढ्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ बुझ्नुहुन्छ है। ल, अर्को भनेको चाहिँ फस्फरस साइकल है, सरी सल्फर साइकल है। सल्फर साइकलमा चाहिँ सल्फर पनि एउटा के हो त, खासमा SO2 बन्यो भने चाहिँ के हुन्छ त, त्यो पनि एउटा ग्रिन हाउस ग्यास हो है। त्यसलाई पनि सल्फर साइकलबाट चाहिँ के हुन्छ त, रेगुलेट चाहिँ भइरहेको हुन्छ है। जस्तै अब सल्फरको केसमा जस्तै अब मिनरलाइजेसन अथवा चाहिँ डिकम्पोजिसनको कारणले गर्दा पनि के हुन्छ त, जस्तै बिरुवा अथवा चाहिँ प्लान्ट्सहरूमा भएको चाहिँ अर्ग्यानिक सल्फर चाहिँ के हुन्छ त, इनअर्ग्यानिक फर्ममा चाहिँ चेन्ज भइरहेको हुन्छ। भनेको मतलब H2S को फर्ममा अथवा चाहिँ SO4 2- मा चाहिँ चेन्ज भइरहेको चाहिँ हुन्छ है। जस मिनरलाइजेसन भनेको जस्ट तपाईँहरूले सरल तरिकाले बुझ्ने भनेको अर्ग्यानिकबाट इनअर्ग्यानिक फर्म जुन चाहिँ बिरुवाले लिन सक्ने फर्ममा चाहिँ चेन्ज हुनु, that is मिनरलाइजेसन। अर्को भनेको चाहिँ जस्तै अक्सिडेसनहरूको कारणले गर्दा पनि के हुन्छ त, एउटा फर्मबाट अर्को फर्ममा चाहिँ चेन्ज गरिरहेको हुन्छ है। जस्तै यहाँ हाइड्रोजन सल्फाइड लेखेको छ। हाइड्रोजन सल्फाइड चाहिँ मुख्यतया चाहिँ जस्तै सिवेजहरूमा, जस्तै कम्पोस्ट पिटहरूमा चाहिँ पाउँछ, जस्तै अब भोल्क्यानोहरूबाट चाहिँ रिलिजहरू हुन्छ, जुन चाहिँ अब बिरुवाले चाहिँ सरल बिरुवाले चाहिँ खासै लिँदैन। तिनीहरू चाहिँ के हुन्छ त, यदि अक्सिडाइज भयो भने चाहिँ के हुन्छ, त्यो चाहिँ सल्फेटमा चाहिँ चेन्ज हुन्छ। जस्तै एरोबिक ब्याक्टेरियाजहरू जस्तै थायोब्यासिलसहरूले चाहिँ H2S लाई चाहिँ सल्फेटमा चाहिँ चेन्ज गर्छ, त्यो सल्फेट पछि बिरुवाले लिन सक्यो है। त्यसरी चाहिँ के हुन्छ त, अब SO2 फेरि अब प्लान्ट हुँदै चाहिँ एनिमलहरूमा चाहिँ जान सक्यो। र अझै अक्सिडाइज भयो भने चाहिँ जस्तै इलिमेन्टल सल्फर पनि बन्न चाहिँ सक्यो है, इलिमेन्टल सल्फर पनि बन्न सक्छ। खासै इलिमेन्टल सल्फर चाहिँ बिरुवाले चाहिँ खासै लिँदैन। अर्को भनेको चाहिँ रिडक्सन पनि भइरहेको हुन्छ। रिडक्सन भन्ने बित्तिकै के भयो त, अक्सिजनको बिना होइन, अक्सिजनको बिना चाहिँ हाम्रो चाहिँ जस्तै यो रिडक्सन हुने भनेको चाहिँ एनारोबिक ब्याक्टेरियाजहरू जस्तै डिसल्फोभिब्रोहरूको कारणले गर्दा, जस्तै वाटर लग कन्डिसनको केसमा चाहिँ के हुन्छ त, जुन चाहिँ इनअर्ग्यानिक फर्म अथवा चाहिँ SO4 बिरुवाले लिन सक्ने चाहिँ फर्म चाहिँ फेरि के हुन्छ त, H2S अक्सिडेसनको उल्टो भयो, H2S फर्ममा चेन्ज हुन्छ भने इलिमेन्टल सल्फर पनि के हुन सक्यो फेरि H2S। यसरी चाहिँ के भइरहेको हुन्छ, एउटा फर्मबाट चाहिँ अर्को फर्ममा चाहिँ चेन्ज भइरहेको हुन्छ है। बिसाइड अब एसिमिलेसनहरू भइरहेको हुन्छ, जस्तै बिरुवाले SO4 को फर्ममा चाहिँ सल्फर लिन्छ, पछि त्यो के हुन्छ त, अर्ग्यानिक फर्ममा चाहिँ चेन्ज हुन्छ शरीरमा होइन, जस्तै एमिनो एसिडहरू बनाउँछ, जस्तै सिस्टिन भयो, विभिन्न खालका प्रोटिन्सहरू चाहिँ बन्छ भने त्यसै गरी चाहिँ भोलाटाइजेसन पनि भइरहेको हुन्छ। भोलाटाइजेसन भन्नाले चाहिँ के भयो त, एटमोस्फियरमा चाहिँ ग्यासियस फर्ममा चाहिँ चेन्ज हुनु होइन, जस्तै भोलाटाइजेसन जस्तै अर्ग्यानिक सल्फरहरू चाहिँ ग्यासियस फर्ममा चाहिँ चेन्ज हुन सक्छ। अब विभिन्न खालका माइक्रोब्सहरूको कारणले गर्दा चाहिँ हुन्छ, जसले गर्दा चाहिँ H2S होइन। त्यसै गरी चाहिँ DMS भनेको खास डाइमिथाइल सल्फर हैन, सल्फेट यिनीहरूमा चाहिँ चेन्ज भइरहेको हुन्छ। भनेको मतलब चाहिँ के भयो, माटोमा भएको चाहिँ के भयो त अर्ग्यानिक सल्फर चाहिँ ग्यासियस फर्ममा चाहिँ चेन्ज भएको हुन्छ भने बिसाइड चाहिँ एटमोस्फेरिक ट्रान्सपोर्टहरू पनि भइरहेको हुन्छ। जस्तै भोल्क्यानिक इरप्सनको बेलामा पनि के हुन्छ त SO2 release हुन्छ। त्यसै गरी अब कम्बसनको बेलामा फोजिल फ्युल्सहरू बर्निङको बेलामा पनि SO2 चाहिँ रिलिज हुन्छ र त्यसपछि SO2 यदि पानीसँग मिसियो भने के हुन्छ त सल्फ्रिक एसिड बन्छ र यसरी चाहिँ रेन चाहिँ हुन्छ। अलिकति यो सल्फरको चाहिँ अलिकति कम्प्लेक्स जस्तो देखिन्छ है, तर जस्ट हामीले बुझ्नुपर्ने भनेको चाहिँ के भयो, एउटा फर्मबाट चाहिँ अर्को फर्ममा चाहिँ चेन्ज हुन्छ है। यो फिगरमा हेऱ्यो भने जस्तै हैन विभिन्न खालका भोल्क्यानोजहरू भयो भने पनि के हुन सक्यो, सल्फर रिलिज हुन्छ। फोजिल फ्युल्स बर्निङको कारणले गर्दा पनि के हुन्छ त सल्फरहरू युज गर्छौँ हैन। हामीले के गर्छौँ त विभिन्न खालका सल्फेट कन्टेनिङ फर्टिलाइजर्सहरू जस्तै एमोनियम सल्फेटहरू हामीले चाहिँ युज गर्छौँ हैन। त्यसै गरी चाहिँ त्यही भएर चाहिँ त्यो युज गरिसकेपछि माटोमा SO4 2- को फर्ममा युज हुन्छ। यदि अक्सिडेसन भयो भने के हुन सक्यो, अक्सिडेसनको बेलामा चाहिँ SO4 2- बन्छ भने यदि चाहिँ ब्याक्टेरियाबाट रिडक्सन भयो भने चाहिँ के हुन्छ त H2S को फर्ममा चाहिँ बस्छ है। H2S चाहिँ बिरुवाले चाहिँ लिन सक्दैन है। त्यसै गरी जस्तै अब यो सल्फेट चाहिँ के हुन्छ बिरुवाले लिन्छ, बिरुवाबाट चाहिँ के हुन्छ त यसमा विभिन्न एमिनो एसिडहरू बन्ने, त्यसै गरी एनिमलमा जान्छ, त्यहाँ चाहिँ एमिनो एसिडहरू प्रोटिन्सहरू बन्छ, तिनीहरू डिग्रेड भइसकेपछि चाहिँ तिनीहरू मरिसकेपछि के हुन्छ डिकम्पोज हुन्छ है। त्यसै गरी चाहिँ यसरी अब SO4 चाहिँ यदि लिचिङ भयो भने चाहिँ पानीमा जान्छ है। यसरी चाहिँ एउटा साइकल चाहिँ चलिरहेको हुन्छ। हजुरले यसरी सर र यिनीहरू र थ्योरीलाई चाहिँ सँगसँगै राखेर चाहिँ एकचोटि पढ्नु होला। जस्ट हामीले बुझ्नुपर्ने भनेको चाहिँ एउटा फर्मबाट चाहिँ के भइरहेको छ त अर्को फर्ममा चेन्ज भइरहेको छ, एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ गइरहेको छ भन्ने कुरा चाहिँ हजुरहरूले चाहिँ बुझ्नुपर्छ है। यसमा केही छ? अब यो नोटको कुरामा चाहिँ हामी उ गरौँला है। अब जस्तै युरियाको केसमा हामीले इनअर्ग्यानिक भन्छौँ, किन अब त्यसलाई चाहिँ हामीले अब सजिलै बिरुवाले लिन पनि सक्छ, त्यो हिसाबमा चाहिँ इनअर्ग्यानिकमै राख्छौँ है। अब त्यसमा अब कार्बन पनि हुन्छ। मेन भनेको यसलाई युरियालाई चाहिँ हामीले अमाइड कन्टेनिङ फर्टिलाइजरमा चाहिँ राख्छौँ है। यसको डिटेलमा हजुरहरूले पनि स्टडी चाहिँ गर्नुहोला है। नोट चाहिँ अब मैले नोटमा खासै अब फिगरहरू राखेको छैन, मैले अब यो फिगरहरू पनि इन्क्लुड गरेर चाहिँ हजुरहरूलाई चाहिँ पठाइदिन्छु। जस्तै क्वेसनहरू एकचोटि सर हेरौँ। Microbes temporarily assimilate inorganic into organic form है, the process is called भनेर भनेको छ हैन। इनअर्ग्यानिक चाहिँ के भयो त अर्ग्यानिकमा चेन्ज हुन्छ भनेको मतलब यो के भयो त, यो के भयो त जस्तै मिनरलाइजेसन भनेपछि के भयो अर्ग्यानिकबाट इनअर्ग्यानिकमा जान्छ। डिकम्पोजिसन भनेको पनि के भयो त मिनरलाइजेसन हो है। भने इमोबिलाइजेसन भनेको चाहिँ मिनरलाइजेसनको उल्टो भएको कारणले गर्दा चाहिँ यदि इनअर्ग्यानिकबाट अर्ग्यानिकमा चेन्ज हुन्छ भने यो चाहिँ के भयो त इमोबिलाइजेसन भनेर चाहिँ बुझिन्छ है। त्यसै गरी चाहिँ जस्ट एमोनिफिकेसन भनेको चाहिँ यो पनि के भयो त डिकम्पोजिसन जस्तै हो, त्यो हिसाबमा चाहिँ यसमा पनि के हुन्छ त इनअर्ग्यानिक फर्म चाहिँ बन्छ भन्न सक्यो है। H2PO4- dominant in soil, कस्तो खालको सोइलमा डोमिनेन्ट भनेपछि H2 आइसकेपछि यो के भयो त एसिडिकमा चाहिँ डोमिनेन्ट चाहिँ हुन्छ भन्न चाहिँ सकिन्छ। न्युट्रल पिएचमा चाहिँ दुवै चाहिँ के हुन्छ त ब्यालेन्स हुन्छ है। स्टेप्स अफ कार्बन साइकल के के हुन् भन्यो भने जस्तै कार्बन भोल्क्यानोको बेलामा पनि के हुन्छ कार्बन रिलिज हुन्छ, कम्बसनको बेलामा पनि कार्बन रिलिज हुन्छ, डिकम्पोजिसनको बेलामा पनि रिलिज हुन्छ, रेस्पिरेसनको बेलामा पनि के हुन्छ त CO2हरू रिलिज हुन्छ, जसले गर्दा चाहिँ यी सबै कुरा चाहिँ हामीले चाहिँ कार्बन साइकल चाहिँ भन्न सक्यौँ है। Phosphate is unavailable to plant in acidic soil due to भन्यो भने अघि पनि भने एसिडिक सोइलमा चाहिँ आइरन एल्युमिनियमहरू चाहिँ डोमिनेन्ट हुन्छ, त्यसले गर्दा चाहिँ फस्फेट चाहिँ के हुन्छ त आइरन एल्युमिनियमहरूसँग बाइन्ड गर्छ है। भने अल्कलाइन सोइलमा चाहिँ के हुन्छ? फस्फरस चाहिँ क्याल्सियमसँग चाहिँ बाइन्ड गर्छ, त्यसले गर्दा चाहिँ बिरुवालाई चाहिँ फस्फेट चाहिँ अनअभाइलेबल हुन्छ। यसको एन्सर चाहिँ 4 number both 1 and 2 चाहिँ हुन जान्छ है। यसरी चाहिँ सोध्न सक्यो है। बिसाइड केही क्वेसन छ भने चाहिँ लेख्दै गर्नु होला। अब चाहिँ अर्को टपिकमा जाउँ, न्युट्रिएन्ट अपटेक मेकानिजम भनेको मतलब बिरुवाले चाहिँ न्युट्रिएन्ट चाहिँ कसरी अपटेक गर्छ त भन्ने कुरा चाहिँ हेरौँ है। जस्तै तिनवटा प्रोसेसेसहरू हुन्छन् बिरुवामा चाहिँ पानी अपटेक हुने प्रोसेसहरू, मेकानिजम्सहरूमा चाहिँ, जस्तै मास फ्लो, अर्को भनेको डिफ्युजन, अनि अर्को भनेको चाहिँ रुट ट्रान्सक्रिप्सन होइन। भनेको मतलब रुटले चाहिँ जहाँ जहाँ छोयो त्यहाँ त्यहाँको लिनेलाई चाहिँ भनिन्छ। एउटा एउटा जाऊँ। जस्तै मास फ्लो। मास फ्लो भनेको चाहिँ जस्तै बिरुवाले चाहिँ ट्रान्सपिरेसनको क्रममा चाहिँ के हुन्छ त, प्लान्टको रुट्सबाट चाहिँ वाटर अपटेक गरिरहेको हुन्छ है। त्यो क्रममा चाहिँ न्युट्रिएन्ट्सहरू पनि सँगसँगै आउँछ भने चाहिँ के हो त, त्यसलाई चाहिँ हामीले चाहिँ मास फ्लो है। वाटरको अपटेक सँगसँगै चाहिँ न्युट्रिएन्ट्सहरू चाहिँ बिरुवाले लिनु भनेको चाहिँ के भयो त, यो मास फ्लो है। त्यही भएर चाहिँ यसमा चाहिँ के हुन्छ त, न्युट्रिएन्ट चाहिँ एकदम प्यासिभली चाहिँ फ्लो भइरहेको हुन्छ है। भनेको मतलब मेनली चाहिँ यो चाहिँ के हुन्छ त, एकदम हाइली सोलुबल खालको न्युट्रिएन्ट्सहरूको लागि चाहिँ लागु हुन्छ। जस्तै नाइट्रेटहरू, क्याल्सियम, सल्फर, बोरन जुन चाहिँ सजिलै पानीमा घुलिन्छ, त्यस्तो खालको न्युट्रिएन्ट्सहरू चाहिँ मास फ्लो अथवा चाहिँ पानीको मुभमेन्टसँगै चाहिँ बिरुवा चाहिँ लिइरहेको हुन्छ है। तर यसको चाहिँ लिमिटेसन चाहिँ के हुन सक्यो भन्दा चाहिँ यदि चाहिँ वाटरको चाहिँ अपटेक कम छ होइन, यदि चाहिँ टेम्परेचर चाहिँ जस्तै लो टेम्परेचर छ, मोइस्चरको कमी छ भने चाहिँ त्यस्तो केसमा चाहिँ न्युट्रिएन्ट चाहिँ बिरुवाले चाहिँ लिँदैन है। त्यही भएर चाहिँ यो भनेको चाहिँ हाइली सोलुबल न्युट्रिएन्ट्सहरूको लागि अथवा चाहिँ वाटर अपटेक राम्रो भएको बेलामा अथवा चाहिँ न्युट्रिएन्ट्सहरू चाहिँ मोइस्चर सोइलमा मोइस्चर चाहिँ धेरै भएको बेलामा अथवा चाहिँ ट्रान्सपिरेसन चाहिँ बढी भएको केसमा चाहिँ मास फ्लोको थ्रुबाट चाहिँ बिरुवाले लिन्छ है। अर्को भनेको चाहिँ डिफ्युजन। डिफ्युजन भनेपछि के बुझिन्छ त, हायर कन्सन्ट्रेसनबाट चाहिँ लोवर कन्सन्ट्रेसनमा चाहिँ न्युट्रिएन्टहरू मुभ हुन्छ भने चाहिँ त्यसलाई के भनिन्छ त, डिफ्युजन है। जस्तै हामीले हेऱ्यौँ भने चाहिँ रुट जोन, जहाँ चाहिँ रुट जोन नजिकै भएको चाहिँ एरियामा चाहिँ बिरुवाले अलरेडी त्यो न्युट्रिएन्ट लिइसकेको भएर चाहिँ हामीले फर्टिलाइजर्सहरू एप्लाई गर्यो भने चाहिँ के हुन्छ त, रुट जोनमा चाहिँ न्युट्रिएन्ट कम हुन्छ। त्यो हिसाबमा चाहिँ रुट जोनतिर चाहिँ के हुन्छ त, न्युट्रिएन्टहरू चाहिँ फ्लो हुन्छ है। यसरी चाहिँ हायर कन्सन्ट्रेसनबाट लोवर कन्सन्ट्रेसनमा गएर चाहिँ बिरुवाले चाहिँ न्युट्रिएन्ट लिन्छ भने that is diffusion है। यो मेनली चाहिँ केमा डिपेन्ड हुन्छ त, कन्सन्ट्रेसन ग्रेडियन्टमा चाहिँ डिपेन्ड गर्छ है। कन्सन्ट्रेसन अन्त concentration of nutrient in the soil solution भनेको मतलब न्युट्रिएन्टको कन्सन्ट्रेसन कति छ है, कतिको डिफ्रेन्स छ, त्यसमा चाहिँ लागु हुन्छ भने मुख्यतया यो फस्फरस, पोटासियमहरू चाहिँ यो मेथडबाट चाहिँ बिरुवाले चाहिँ लिन्छ है। अर्को भनेको चाहिँ रुट इन्टरसेप्सन। रुट इन्टरसेप्सन भनेको चाहिँ जहाँ जहाँ चाहिँ रुटले चाहिँ छोएको छ त्यहाँ त्यहाँको चाहिँ न्युट्रिएन्ट्सहरू यदि बिरुवाले लिन्छ भने त्यसलाई चाहिँ रुट इन्टरसेप्सन चाहिँ भनिन्छ है। जस्तै मेनली अब यसबाट चाहिँ क्याल्सियम, म्याग्नेसियम, माइक्रोन्युट्रिएन्टहरू चाहिँ बिरुवाले चाहिँ लिन्छ है। यो चाहिँ खासै मास फ्लो र डिफ्युजनको कम्पेरिजनमा चाहिँ रुट इन्टरसेप्सनबाट चाहिँ बिरुवाले चाहिँ कम न्युट्रिएन्ट्सहरू चाहिँ लिन्छ। यो मुख्यतया चाहिँ जुनमा चाहिँ रुट्सहरू राम्ररी डेभलप छ, अलि लुज खालको सोइल छ, त्यस्तो ठाउँमा त्यस्तो बेलामा चाहिँ रुट इन्टरसेप्सनले चाहिँ अलिक बढी काम गर्छ। जस्तै माइक्रोराइजाहरू छ भने चाहिँ के हुन्छ, त्यसले सर्फेस एरिया इन्क्रिज गर्ने भयो, त्यसले गर्दा पनि के हुन्छ त, न्युट्रिएन्टको अपटेक चाहिँ इन्क्रिज हुन्छ है। तिनवटा भने मैले है। मास फ्लो भनिसकेपछि वाटर अपटेक सँगसँगै आउने, डिफ्युजन भनिसकेपछि हायर कन्सन्ट्रेसनबाट लोवर कन्सन्ट्रेसनमा जाने भने इन्टरसेप्सन भनेपछि रुटको फिजिकल कन्ट्याक्टमा आएको चाहिँ एरियाको चाहिँ न्युट्रिएन्ट लिनु भनेको that is interception है। यो तिनवटा प्रोसेसहरू हुन्छ। यो तिनवटा प्रोसेसहरूमा पनि के हुन्छ त, विभिन्न खालका प्रोसेसेसहरू हुन सक्यो। जस्तै प्यासिभ तरिकाले अपटेक हुन सक्यो, एक्टिभ तरिकाले हुन सक्यो है। जस्तै कि यदि एटिपी चाहिँ युज नगरिकन बिरुवाले चाहिँ न्युट्रिएन्ट लिन्छ भने चाहिँ यसलाई के भनिन्छ त? प्यासिभ। भनेको मतलब चाहिँ अघि हामीले डिफ्युजनको कुरा गऱ्यौँ, हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसनमा जानको लागि चाहिँ त्यसमा चाहिँ इनर्जी खर्च हुँदैन, आफसे आफ चाहिँ डिफ्युजनको थ्रुबाट चाहिँ जान सक्छ है। जहाँ हायर कन्सन्ट्रेसन छ त्यहाँबाट चाहिँ लोवर कन्सन्ट्रेसनमा जानु, त्यही भएर चाहिँ त्यस्तो केसलाई चाहिँ हामीले के भन्छौँ त? प्यासिभ न्युट्रिएन्ट अपटेक। भने चाहिँ एक्टिभ न्युट्रिएन्ट अपटेक भनेको चाहिँ एक्टिभ भनिसकेपछि लो ग्रेडियन्टबाट चाहिँ हाई कन्सन्ट्रेसन ग्रेडियन्टमा जानु भनेको चाहिँ के हुन्छ त? एक्टिभ। भनेको मतलब यो कन्सन्ट्रेसन ग्रेडियन्टको तुलनामा चाहिँ ओपोजिटमा काम गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ यसको लागि चाहिँ के हुन्छ त? एटिपी चाहिँ युज हुन्छ है। त्यही भएर चाहिँ अब यो मुख्यतया एक्टिभ न्युट्रिएन्ट अपटेक चाहिँ विभिन्न खालको चाहिँ क्यारियर प्रोटिन्सहरू है, त्यसै गरी पम्पहरूको कारणले गर्दा चाहिँ हुन्छ, एटिपी युज हुन्छ है, हाइली सेलेक्टिभ खालको पनि हुन्छ। भनेको मतलब चाहिँ बिरुवालाई जस्तो जस्तो खालको चाहिँ न्युट्रिएन्टहरू चाहिन्छ त्यो न्युट्रिएन्ट्सहरू चाहिँ लिन्छ है। जस्तै क्यारियर प्रोटिनले चाहिँ त्यो स्पेसिफिक न्युट्रिएन्ट आयन्सहरूलाई चाहिँ बाइन्ड गर्छ र एटिपीले गर्दा चाहिँ के हुन्छ त? त्यो चाहिँ रुट सेल्सहरूमा चाहिँ फर्म हुन्छ है। बिसाइड प्यासिभ र एक्टिभ, त्यसमा अर्को भनेको चाहिँ आयोनिक एक्सचेन्ज पनि हुन सक्यो है। आयोनिक एक्सचेन्ज भनेको चाहिँ खासमा चाहिँ जस्तै रुट्सले त्यहाँ फिगरमा देखाएको जस्तै रुट हेयर्सहरूले चाहिँ जस्तै सोइल पार्टिकल्सहरूलाई चाहिँ H+ ion दिन्छ होइन। यहाँ के हुन्छ त? त्यसपछि चाहिँ यहाँ खाली भइसकेपछि H+ चाहिँ दिइसकेपछि H प्लसको ठाउँमा चाहिँ अरू क्याटायन्सहरू जस्तै पोटासियम हुन सक्यो, क्याल्सियम, म्याग्नेसियमहरू चाहिँ यदि बिरुवाले लिन्छ भने चाहिँ त्यसलाई के भनिन्छ? आयोनिक एक्सचेन्ज है। यसरी चाहिँ सोइल सोल्युसनबाट चाहिँ बिरुवाले चाहिँ आयन्सहरू चाहिँ यसरी एक्सचेन्ज गरेर चाहिँ यदि लिन्छ भने यसलाई आयोन एक्सचेन्ज मेकानिजम है। मैले फेरि दोहोऱ्याएँ, न्युट्रिएन्ट अपटेक मेकानिजममा खासमा तिनवटा प्रोसेसेसहरू हुन्छ। एउटा भनेको मास फ्लो, डिफ्युजन, अर्को भनेको चाहिँ रुट इन्टरसेप्सन हुन्छ। मास फ्लो भनिसकेपछि ट्रान्सपिरेसनसँगै, डिफ्युजन भनिसकेपछि हायर कन्सन्ट्रेसनबाट लोवर कन्सन्ट्रेसन भने रुट इन्टरसेप्सन चाहिँ जहाँ जहाँ छोएको छ, फिजिकल कन्ट्याक्ट जहाँ छ त्यहाँबाट लिनु भनेको रुट इन्टरसेप्सन। यो तिनवटा प्रोसेसमा पनि के हुन्छ त? आइदर एक्टिभ हुन सक्यो, प्यासिभ हुन सक्यो, अथवा चाहिँ आयोन एक्सचेन्ज हुन सक्यो। एक्टिभ भनेपछि एटिपी खर्च गरेर यदि अपटेक हुन्छ भने त्यसलाई एक्टिभ भन्यो है। लो कन्सन्ट्रेसनबाट हाई कन्सन्ट्रेसनमा हुन्छ भने प्यासिभको केसमा डिफ्युजनमा रिलाइ हुने भएको कारणले गर्दा हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसनमा जान्छ भने आयोनिक एक्सचेन्जमा के हुन्छ त? रुट हेयर्सहरूले चाहिँ H+ चाहिँ सोइललाई दिन्छ भने सोइलबाट चाहिँ क्याटायन्सहरू चाहिँ एक्सट्र्याक्ट गर्छ है। यी कुराहरू चाहिँ आउँछ है। यति नै हो न्युट्रिएन्टसँग रिलेटेड। अब चाहिँ हाम्रो चाहिँ अर्को च्याप्टर छ, Soil Fertility Status of Nepal and Major Cause of Fertility Decline भनेर चाहिँ टपिक छ है। अहिलेसम्मको कुनै क्वेसन छ भने चाहिँ हजुरले लेखिराख्नु होला, मैले एड्रेस गर्छु है। सोइल फर्टिलिटी स्ट्याटस मैले सुरुको क्लासहरूमा पनि मैले एड्रेस चाहिँ गरिसकेको थिएँ, त्यसैको चाहिँ अलि रिभिजन जसरी चाहिँ छ है। फर्टिलिटी भन्नाले के बुझिन्छ त? बिरुवालाई चाहिने चाहिँ न्युट्रिएन्टहरू चाहिँ सोइलले चाहिँ कतिको प्रदान गर्न सक्छ भन्ने कुरा चाहिँ सोइल फर्टिलिटीले चाहिँ जनाउँछ। भनेको मतलब अब त्यसमा अर्ग्यानिक म्याटरहरूको कुराहरू हुन सक्यो, मिनरल्स, वाटर, एयर होइन, त्यसै गरी माइक्रोब्सहरूका कुराहरू चाहिँ आउँछ है। हाम्रो फर्टिलिटी स्ट्याटस हेऱ्यो भने चाहिँ टोपोग्राफी अनुसार पनि के हुन्छ त? फरक किसिमको देखिन्छ होइन, क्लाइमेट अनुसार अथवा चाहिँ एग्रिकल्चर प्र्याक्टिसेसहरू अनुसार पनि फरक देखिन्छ है। अस्ति पनि भने डिजिटल सोइल म्याप अनुसार चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ एभरेज हाम्रो अर्ग्यानिक म्याटर कन्टेन्ट चाहिँ अहिले कति छ त? 2.59% चाहिँ रहेको छ। भनेको खासमा यो भनेको चाहिँ मिडियममा चाहिँ छ है। सोइल फर्टिलिटी र सोइल प्रोडक्टिभिटीको डिफ्रेन्स भनेर आउन सक्यो होइन। सोइल फर्टिलिटी भन्नाले चाहिँ त्यसको चाहिँ के जनाउँछ त? कतिको न्युट्रिएन्ट सप्लाई गर्न सक्छ, कतिको वाटर होल्डिङ क्यापेसिटी, कतिको चाहिँ प्रोडक्टिभ बनाउन सक्छ त भन्ने कुरा चाहिँ जनाउँछ भने प्रोडक्टिभिटी भन्नाले चाहिँ के बुझिन्छ त? त्यसको चाहिँ उत्पादनशील कतिको छ त भन्ने कुरा चाहिँ प्रोडक्टिभिटीले चाहिँ जनाउँछ होइन। All productive soil are fertile होइन, अल फर्टाइल सोइल चाहिँ के हुन सक्यो त? प्रोडक्टिभ हुन सक्दैन भन्ने कुरा चाहिँ हामीले अब पहिला पनि पढेको कुराहरू भयो है। जस्तै अब फर्टिलिटी स्ट्याटस हेऱ्यौँ भने, मैले पहिला पनि भने, हामीले फर्टिलिटी स्ट्याटस आयो भने चाहिँ हाम्रो जियोग्राफिकल्ली रिजन अनुसार हामीले चाहिँ लेख्न सकियो है। जस्तै हामीले लेख्ने बेलामा चाहिँ डाइरेक्टली चाहिँ फर्टिलिटी चाहिँ हाम्रो चाहिँ डिक्लाइन भएको छ भन्नुभन्दा पनि अलिकति जियोग्राफिकल्ली अथवा प्रोभिन्सियल लेभलमा चाहिँ छुट्याएर लेख्दा चाहिँ राम्रो हुन्छ, होइन? जस्तै हाम्रो तराईलाई चाहिँ के भनिन्छ त, अन्नको स्रोतै मानिन्छ, होइन? त्यो हिसाबमा चाहिँ ओभरअल हामीले चाहिँ फर्टिलिटी लो छ भन्दा पनि हामीले चाहिँ त्यति साह्रो चाहिँ जस्टिफाइड हुँदैन भन्ने हिसाबमा, जस्तै तराईको हेऱ्यो भने चाहिँ हाम्रो चाहिँ के छ त, लगभग फर्टाइल टाइपको सोइल छ, होइन? अझ चाहिँ अब प्रोडक्टिभ ल्यान्डहरू चाहिँ लगभग हाम्रो चाहिँ के छ त, तराईमै रहेको छ भने पहिलाको कम्पेरिजन्सहरूमा चाहिँ अलिकति अब इन्टेन्सिभ क्रपिङहरूको कारणले गर्दा हुन सक्यो, अर्ग्यानिक फर्टिलाइजर्सहरूको चाहिँ इनपुटमा कमी अथवा चाहिँ केमिकल फर्टिलाइजर्सहरूमा चाहिँ ओभर रिलायन्ट भएको कारणले गर्दा चाहिँ पहिलाको तुलनामा चाहिँ अर्ग्यानिक म्याटर कन्टेन्ट चाहिँ डिक्रिज भएको छ भनेर चाहिँ भन्न सक्यो है। कहिलेकाहीँ हाम्रो एन्सर चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ केमिकल फर्टिलाइजर्सहरूले चाहिँ माटो बिगार्यो भन्नेवाला क्वेसन एन्सर चाहिँ बढी आउँछ है। केमिकल फर्टिलाइजर्सहरूले के साँच्चीकै माटो बिगार्छ त भन्ने कुरा चाहिँ क्वेसन हुन उठ्छ है। जस्तै केमिकल फर्टिलाइजर्सहरूलाई हेऱ्यौँ भने त्यसमा खासै हाम्रो चाहिँ के हुन्छ त, जस्तै युरिया भन्यो भने त्यसमा चाहिँ के हुन्छ, नाइट्रोजन मात्रै हुन्छ, होइन? जस्तै त्यसमा फोस्फरस हुँदैन, पोटास हुँदैन। तर हामीले चाहिँ अर्ग्यानिक म्याटरहरू जस्तै कम्पोस्टहरू हेऱ्यौँ भने चाहिँ के हुन्छ त, कम्पोस्टमा चाहिँ मोर अर लेस सबै खालको चाहिँ न्युट्रिएन्ट्सहरू चाहिँ हुन्छ, होइन? त्यसबाहेक चाहिँ त्यसको चाहिँ इम्पोर्टेन्ट रोल भनेको चाहिँ फिजिकल प्रपर्टिजहरू चाहिँ जस्तै अर्ग्यानिक म्यान्योर्सहरू जस्तै कम्पोस्टहरूले चाहिँ सुधार गर्छ है। तर युरियाको केसमा चाहिँ त्यसले चाहिँ न्युट्रिएन्ट, त्यसमा पनि पर्टिकुलरली चाहिँ नाइट्रोजन मात्रै सप्लाई भएको कारणले गर्दा चाहिँ त्यसले चाहिँ के गर्छ त, फिजिकल प्रपर्टिजहरूमा चाहिँ इम्प्रुभ गर्न सक्दैन है। जस्तै नाइट्रोजनको सोर्स मात्रै हालेको छ, अनि त्यसपछि चाहिँ युरियाले गर्दा चाहिँ माटो बिगार्यो भन्नु चाहिँ त्यति जस्टिफाइड हुन्छ जस्तो चाहिँ लाग्दैन है। त्यो हिसाबमा चाहिँ जस्तै हामीले चाहिँ जस्तै म के भन्छौँ भन्दा चाहिँ जस्तै कहिलेकाहीँ हामीलाई विकनेस हुन्छ, विकनेस हुने बेलामा चाहिँ हामीले चाहिँ कहिलेकाहीँ चाहिँ भिटामिन्सहरू खान्छौँ, होइन? भिटामिन्सहरू खाइसकेपछि चाहिँ हामीलाई अलिकति स्ट्रङ हुन्छ, होइन? त्यो हिसाबमा चाहिँ जस्तै यदि चाहिँ हामीले चाहिँ केही पनि अरू चाहिँ अन्नहरू चाहिँ केही पनि खाँदैनौँ, भिटामिन मात्रै खान्छौँ भन्यो भने चाहिँ के हुन्छ त, हामी त्यो भिटामिनको भरमा चाहिँ हामी चाहिँ सस्टेन गर्न सक्दैनौँ है। भन्नुको मतलब चाहिँ के भयो त, युरिया मात्रै हालेर अथवा चाहिँ केमिकल मात्रै हालेर चाहिँ के हुन्छ त, हामीले चाहिँ सोइललाई चाहिँ इम्प्रुभ गर्छु भन्ने चाहिँ अथवा फर्टिलिटी चाहिँ इन्हान्स गर्छु भनेको that is wrong concept हो। र त्यही कारणले गर्दा चाहिँ केमिकल फर्टिलाइजर्सहरूले चाहिँ माटो बिगार्यो भन्नु पनि त्यो भनेको चाहिँ एउटा रङ कन्सेप्ट हो जस्तो लाग्छ है। त्यही भएर चाहिँ केमिकल फर्टिलाइजर्सहरूले चाहिँ माटो बिगार्यो भन्नुभन्दा पनि हामीले के भन्नु पर्यो भन्दा चाहिँ केमिकल फर्टिलाइजर्सहरू चाहिँ अत्याधिक प्रयोग भइरहेको छ। त्यो मुख्यतया के को कारणले गर्दा हो त, अर्ग्यानिक फर्टिलाइजर्सहरूमा चाहिँ को प्रयोग चाहिँ कम भएको कारणले गर्दा चाहिँ खास चाहिँ फर्टिलिटी चाहिँ डिक्लाइन भएको हो भन्ने कुरा चाहिँ हामीले चाहिँ भन्नुपर्छ। र त्यसको लागि चाहिँ हामीले चाहिँ जस्तै हामीले भन्ने बेलामा के गर्नु पर्यो, हामीले चाहिँ अर्ग्यानिक फर्टिलाइजर्स, अर्ग्यानिक म्यान्योर्सहरू चाहिँ युज गर्नुपर्छ र त्यही अनुसार चाहिँ हामीले चाहिँ केमिकल फर्टिलाइजर्सलाई चाहिँ हामीले रिकमेन्डेड डोजहरूमा चाहिँ प्रयोग गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ अलिकति जस्टिफाइड गरौँ। कसैलाई योभन्दा फरक खालको चाहिँ धारणा छ भने चाहिँ हजुरले क्वेसनमा चाहिँ छोडिदिनु होला। ब्याक टु टपिक आउँ है। जस्तै मिड हिल्सतिर हेऱ्यो भने पनि त्यसमा चाहिँ अब फर्टिलिटीको हिसाबमा राम्रो छ, तर मुख्यतया त्यहाँको चाहिँ मिड हिल्सतिर चाहिँ सोइल हेऱ्यो भनेको अलिकति स्यालो खालको, इरोजन्सहरू चाहिँ अथवा पहिरोहरू चाहिँ अलि हाई देखिन्छ भने हाई हिल्स माउन्टेन्सतिर हेऱ्यो भने चाहिँ फर्टिलिटी अलिकति कम, त्यसमा पनि अलिकति अब सोइलको डेप्थ चाहिँ कम, भेजिटेसन हिसाबमा कम भने इरोजन्सहरू, लिचिङहरू चाहिँ अलिकति बढी देखिन्छ है। यो डेटाजहरू मैले पहिला पनि भनिसकेको जस्तै थोरै रिभिजन चाहिँ गरौँ। जस्तै हाम्रो सोइल चाहिँ कति पर्सेन्ट एसिडिक छ त, 54.13% चाहिँ एसिडिक छ, 28.5% न्युट्रल छ भने 17.37% चाहिँ अल्कलाइन छ, होइन? अझ इस्टर्नतिर, इस्टर्न हिलतिर चाहिँ एसिडिक छ भन्ने कुराहरू चाहिँ यो फर्टिलिटी स्ट्याटसमा हजुरले लेख्न सक्नुहुन्छ है। त्यसबाहेक जस्तै हाम्रो अर्ग्यानिक म्याटर हेऱ्यो भने चाहिँ कति भयो त? 37.45% चाहिँ लो छ। त्यो पनि मुख्यतया चाहिँ के भयो त? तराईमा चाहिँ लो छ भने ओभरअल हामीले हेऱ्यो भने मिडियममा छ। मिड हिल्सको चाहिँ के छ त? मिडियम रेन्जमा छ। नाइट्रोजन हेऱ्यो भने 28.46% चाहिँ लो टु भेरी लो छ। मोस्टली चाहिँ हाम्रो मिडियम रेन्जमा छ भने तराईमा चाहिँ अलिकति नाइट्रोजन कम छ भन्न सक्यो। फस्फरस हाम्रो चाहिँ 35.12%मा डिफिसियन्ट छ भने चाहिँ लगभग हाम्रो मिड हिल्सतिर चाहिँ मिडियम रेन्जमा छ भने हाई हिल्सतिर चाहिँ हाई रेन्जमा छ भन्न सक्यो भने पोटासियम चाहिँ 19.64% लो छ। अझै चाहिँ अब पोटासियम चाहिँ एकदमै धेरै चाहिँ डिफिसियन्ट भएको चाहिँ देखिन्छ। जस्तै 2-3 इयरको डेटा कम्पेरिजन गर्यो भने पनि एराउन्ड 2, 3, 3, 4 इयर्स अगाडि नै त्यति डिफिसियन्ट खालको चाहिँ पोटासियम चाहिँ देखिँदैन। तर अहिले चाहिँ अलिकति पोटासियम चाहिँ एकदमै कम भएको, विशेष गरी चाहिँ तराईतिर चाहिँ अलिकति पोटासियमको मात्रा चाहिँ घटेको देखिन्छ, होइन? विशेष गरी चाहिँ अब जस्तै पोटासियम रिच फर्टिलाइजर्सहरूको चाहिँ कमी, युजमा कमी, होइन? त्यसै गरी चाहिँ अब जस्तै अब इन्टेन्सिभ फार्मिङहरूको कारणले गर्दा पनि हुन सक्यो, होइन? त्यसै गरी अब पोटासियम चाहिँ एकदमै धेरै लिचिङ पनि हुन्छ र इरोजनबाट पनि लस हुने हुँदा चाहिँ पोटासियम चाहिँ एकदमै पहिलाको तुलनामा चाहिँ एकदम डिफिसियन्ट भएको चाहिँ देखिन्छ है। त्यसै प्रोभिन्स वाइज पनि भनेको थिएँ, अलिकति मधेस प्रोभिन्सको चाहिँ कम्पेरिटिभली अरू प्रोभिन्सको तुलनामा चाहिँ ओएम नाइट्रोजन फस्फरसहरू कम छ भने कर्णालीको चाहिँ बढी छ है। माइक्रोन्युट्रियन्टको पनि जस्तै हेऱ्यो भने 20.32% चाहिँ डिफिसियन्ट छ भने मेन इस्युज हाम्रो ओभरअल चाहिँ हेऱ्यो भने मिडियम रेन्जमा छ भने कमी चाहिँ मुख्यतया चाहिँ तराईमा चाहिँ देखिन्छ भने त्यसै गरी बोरन पनि 14.66% चाहिँ डिफिसियन्ट चाहिँ देखिन सकिन्छ है। अब यो के को कारणले गर्दा चाहिँ सोइल फर्टिलिटी चाहिँ डिक्लाइन भइरहेको छ त भन्ने कुरा चाहिँ आउँछ है। मुख्य सोइल फर्टिलिटी डिक्लाइन हुनुको मेन एउटा कारण भनेको चाहिँ सोइल इरोजन पनि हुन सक्यो है। जस्तै हाम्रो नेपालको केसमा 34% चाहिँ के छ त? वाटर इन्ड्युस इरोजन भनेको मतलब फ्लडहरूको कारणले गर्दा अथवा चाहिँ पहिरो नै हुन सक्यो, रेनको कारणले गर्दा चाहिँ 80% ल्यान्ड चाहिँ 34% चाहिँ इफेक्ट भएको छ भने चाहिँ हाम्रो चाहिँ नेपालमा चाहिँ वार्षिक रूपमा चाहिँ 240 मिलियन टन चाहिँ माटो चाहिँ वर्षेनी चाहिँ हराइरहेको छ है। यो मुख्यतया के को कारणले गर्दा हुन सक्यो? जस्तै अब एक त हाम्रो चाहिँ स्लोपी खालको ल्यान्ड छ, डिफोरेस्टेसन इन्क्रिज भइरहेको छ, होइन? त्यसै गरी ल्यान्ड युज चाहिँ इम्प्रपर तरिकाले चाहिँ भइरहेको छ भन्न सक्यो, होइन? भने एभ्री इयर चाहिँ हाम्रो चाहिँ टप सोइल चाहिँ 1.4 mm चाहिँ लस भइरहेको छ भनेको मतलब प्रति हेक्टर प्रति वर्ष चाहिँ 12देखि 14 टन चाहिँ लस भइरहेको छ है। अघि पनि भने, मेन रिजन सोइल फर्टिलिटी डिक्लाइनको हुनु भनेको चाहिँ अर्ग्यानिक इनपुटमा चाहिँ कम हुनु हो है। अर्ग्यानिक इनपुटहरू चाहिँ डिक्लाइन भइरहेको छ है। भनेको मतलब चाहिँ जस्तै हेऱ्यो भने चाहिँ अहिले हाम्रो लगभग 1 टु 3को रेन्जमा छ भने अघि पनि भने अर्ग्यानिक म्याटर 2.59 एभरेजमा चाहिँ रहेको छ है। जस्तै क्रपिङ ल्यान्डहरूमा चाहिँ अझै चाहिँ कमी छ, होइन? विशेष गरी चाहिँ अब इरोजनकै कारणले गर्दा, मोनोक्रपिङहरूको कारणले गर्दा, एउटै खालको क्रपहरूको रिपिटेसन्सहरूको कारणले गर्दा चाहिँ फर्टिलिटी डिक्लाइन भइरहेको छ। अनि मेजर रिजन भनेको चाहिँ के भयो त? Decrease in use of farm yard manure and compost and over reliant on chemical fertilizers है। यो सेन्टेन्स चाहिँ यति इम्पोर्टेन्ट छ कि जस्तै हामीले चाहिँ यो केमिकल फर्टिलाइजर्सलाई पनि र कम्पोस्टलाई चाहिँ हामीले चाहिँ सँगसँगै राखेर चाहिँ हामीले चाहिँ जस्टिफाई चाहिँ गर्नुपर्छ है। जस्तै over reliant on chemical fertilizer मात्रै, केमिकल फर्टिलाइजर मात्रै धेरै युज गरेर चाहिँ अर्ग्यानिक म्याटर डिक्लाइन भयो भन्नु पनि त्यति जस्टिफाइड हुन्न है। त्यो हिसाबमा चाहिँ यो दुइटा चाहिँ सँगसँगै आउनुपर्ने अथवा चाहिँ हामीले चाहिँ केमिकल फर्टिलाइजर सँगसँगै चाहिँ एफआइएमलाई पनि प्रमोट गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ यसलाई सँगसँगै लेखौँ। अर्को भनेको चाहिँ अब जस्तै क्रप रेसिड्युजहरूको चाहिँ इन्कर्पोरेसन भन्दा पनि अहिले चाहिँ अब बर्निङहरू गर्ने, होइन? त्यो कारणले गर्दा पनि के भइरहेको छ त? सोइल फर्टिलिटी चाहिँ डिक्लाइन भइरहेको छ भन्न सक्यो है। जस्तै अब न्युट्रिएन्ट इम्ब्यालेन्सको कारणले गर्दा पनि हुन्छ। जस्तै अहिले अघि अस्ति अघि पनि भने, फर्स्ट पोटासियमको चाहिँ समस्या चाहिँ बढिरहेको छ, होइन?
किनभने चाहिँ युरियाहरू, डिएपीहरूको चाहिँ युज बढिरहेको छ भने एमओपी अहिले पनि के हुन्छ त, कम युज गर्छ, होइन? जस्तै एउटाको डोमिनेन्स भयो भने चाहिँ के हुन्छ त, अर्को चाहिँ डिफिसियन्ट हुन सक्ने, होइन? हिजो पनि ल अफ मिनिमममा भनियो, जहिले पनि लिमिटिङ फ्याक्टरले चाहिँ के गर्छ त, बिरुवाको चाहिँ ग्रोथलाई चाहिँ एफेक्ट गरेको हुन्छ है। त्यो हिसाबमा चाहिँ अलिक ब्यालेन्स तरिकाले चाहिँ न्युट्रिएन्ट चाहिँ एप्लाई भइरहेको छ भने अझै चाहिँ माइक्रोन्युट्रिएन्टहरूको चाहिँ एप्लिकेसन चाहिँ एकदमै कम छ अथवा चाहिँ एकदम न्यून छ भन्न सक्यो है। अर्को रिजन्सहरू जस्तै डिफोरेस्टेसन्सहरूको कारणले गर्दा अथवा ल्यान्ड डिग्रेडेसनहरूको कारणले गर्दा पनि भइरहेको छ, होइन? डिफोरेस्टेसनको कारणले गर्दा इरोजनहरू हुने, मोइस्चर रिटेन्सन्सहरू चाहिँ कम हुने, होइन? त्यसै गरी अब ओभर क्रपिङहरू अथवा मोनोक्रपिङ, ओभर क्रपिङ भनिसकेपछि जस्तै इन्टेन्सिभ क्रपिङको कारणले गर्दा, होइन? मोनोक्रपिङ भनेपछि एउटै खालको क्रप लगाउने बेलामा चाहिँ एउटै खालको न्युट्रिएन्ट मात्रै बिरुवाले लिइरहेको हुन्छ, त्यसले गर्दा पनि के हुन्छ त, डिफिसियन्ट हुनसक्छ भने त्यसै गरी अनस्टेबल एग्रिकल्चर प्र्याक्टिसेसहरूमा जस्तै कन्जर्भेसन एग्रिकल्चरहरू चाहिँ अब फलो नगरेर, होइन, जस्तै अब अर्ग्यानिक मल्चहरू यिनीहरू चाहिँ प्रयोगमा कमी, यी कुराहरू पनि हुन चाहिँ जोड गर्न सक्यो। तपाईँहरूले लेख्ने बेलामा चाहिँ यिनीहरू भनेको जस्तै तपाईँहरूको आयो भने, क्वेसन आयो भने चाहिँ यिनीहरू चाहिँ अलिकति फ्री राइटिङ क्वेसन्सहरू जसरी चाहिँ आउँछ। यही पोइन्ट मैले जति यो पोइन्ट लेखेको छु यही लेख्नुपर्छ भन्ने छैन, जस्ट तपाईँको धारणा छुट्टै हुन सक्यो, जस्ट तपाईँहरूले लेखेको कुरालाई चाहिँ अलिकति जस्टिफाइड गरेर चाहिँ लेख्नुहोला है। अब रिमिडिजहरू के हुन सक्यो सोइल फर्टिलिटी इम्प्रुभ गर्नको लागि है, आइपिएनएम फलो गर्न सक्यो, होइन? आइपिएनएम पछाडि छुट्टै टपिक पनि छ। आइपिएनएम भन्नाले के भयो त, अर्ग्यानिक इनअर्ग्यानिक सबैलाई चाहिँ ब्यालेन्स तरिकाले चाहिँ युज गर्ने, सबै प्लानिङहरू अगाडि गर्ने, सोइल टेस्टिङहरू गर्ने, सोइल टेस्टिङको आधारमा चाहिँ के गर्ने, न्युट्रिएन्टहरू त्यही अनुसार एप्लाई गर्ने, इरोजन कन्ट्रोल गर्ने, लिचिङ कन्ट्रोल गर्ने, होइन? जसले गर्दा चाहिँ के हुन्छ त, सोइल फर्टिलिटी चाहिँ इम्प्रुभ हुन्छ भन्न सक्यो। सोइल कन्जर्भेसन प्र्याक्टिसेसहरू फलो गर्ने, जस्तै अब इरोजन कन्ट्रोल गर्नको लागि चाहिँ टेरेसिङहरू गर्ने, काउन्टर फार्मिङहरू गर्ने, मल्चिङहरू गर्ने, एग्रोफोरेस्ट्री कभर क्रपिङहरू लगाउने, होइन? साल्ट टेक्नोलोजी अपनाउने भिरालो जमिनको केसमा, होइन? त्यसै गरी अर्ग्यानिक म्याटर इन्हान्स गर्ने भनेको मतलब कम्पोस्टहरू, अर्ग्यानिक इनपुट्सहरू चाहिँ बढाउने है। त्यसै गरी क्रप रेसिड्यु म्यानेजमेन्टको लागि चाहिँ बर्निङलाई चाहिँ कम गर्ने, होइन? त्यसलाई चाहिँ सकेसम्म अर्ग्यानिकलाई चाहिँ इन्कर्पोरेट गर्ने भन्ने कुराहरू हुन सक्यो भने डिफोरेस्टेसनलाई कमब्याक गर्नको लागि एफोरेस्टेसनहरू गर्न सक्यो। क्रप रोटेसन्सहरू विशेष गरी हामीले चाहिँ लेग्युम्सहरूसँग लगाउन सक्यो, एउटै खालको क्रप्सहरू चाहिँ नलगाउने, होइन? डाइभर्सिफिकेसनतिर जाने, सोइल टेस्टिङहरू गर्ने र सोइल टेस्टिङको आधारमा चाहिँ हामीले चाहिँ न्युट्रिएन्ट्सहरू एप्लाई गर्ने, होइन? फर्टिलिटी म्यापिङहरू गर्ने, जसले गर्दा चाहिँ हामीले चाहिँ सोइल हेल्थलाई चाहिँ मोनिटर गर्न सकिन्छ, होइन? त्यही अनुसार म्यानेजमेन्ट गर्न सकियो। अर्को भनेको चाहिँ जस्तै क्यापेसिटी बिल्डिङ, होइन? फार्मर्स एवेरनेसहरू, जस्तै कन्जर्भेसन एग्रिकल्चर रिलेटेड फार्मर्सहरूलाई चाहिँ ट्रेनिङ दिने, होइन? त्यसै गरी चाहिँ अब अरू क्यापेसिटी बिल्डिङका कामहरू गर्ने भनेर चाहिँ तपाईँहरूले चाहिँ अलिकति डिटेलमा चाहिँ लेख्दा चाहिँ राम्रो हुन्छ। जस्तै कम्पोस्ट युज गर्ने भनेर भन्नु होला, तर कम्पोस्ट किन युज गर्ने त भनेर अझै तपाईँहरूले डिटेल युज गर्न सक्यो, होइन? कम्पोस्ट युज गर्यो भने चाहिँ के हुन्छ त, त्यसबाट चाहिँ सबै खालको चाहिँ न्युट्रिएन्ट्सहरू चाहिँ सप्लाई हुन्छ, त्यसले चाहिँ अब वाटर होल्डिङ क्यापेसिटीहरू बढाउँछ, न्युट्रिएन्ट रिटेन्सनका कुराहरू इन्क्रिज गर्छ, होइन? जति पनि हामीले फिजिकल, केमिकल, बायोलोजिकल प्रपर्टिजहरूमा पढ्यौँ हामीले, त्यो कुरालाई चाहिँ हामीले चाहिँ यी अहिले पढिरहेको टपिकहरूमा चाहिँ जस्टिफिकेसनको रूपमा चाहिँ एप्लाई गर्न सकियो भने चाहिँ राम्रो हुन्छ है। जस्तै अब तपाईँहरूलाई अलिकति टाइमको पनि समस्या हुनसक्छ, होइन? जस्तै टाइमले भ्याउँदैन यो, जस्तै मैले यहाँ 7-8वटा पोइन्ट लेखेको छु, 7वटा पोइन्ट चाहिँ लेख्न नभ्याउला, होइन? 7वटा पोइन्ट लेख्न नभ्याए तपाईँहरूले 5वटा पोइन्ट लेख्नुहोस्, तर 5वटा पोइन्टहरू चाहिँ कस्तो हुनु पर्यो भन्दा एकदम जस्टिफाएबल भनेको मतलब पढिसकेपछि चाहिँ क्रस क्वेसनहरू नआउने, होइन? त्यसलाई चाहिँ आइदर तपाईँहरूले चाहिँ इक्जाम्पल दिएर होस्, होइन? अलिकति किन प्रयोग गर्ने, यसले गर्दा के हुन्छ भनेर चाहिँ अलिकति जस्टिफाई गर्यो भने चाहिँ त्यसको चाहिँ वेटेज चाहिँ धेरै पोइन्ट बनाउनु भन्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है। त्यो हिसाबमा पनि अलिकति प्र्याक्टिस चाहिँ गर्नुहोला है। यो सजिलो टपिक पनि छ, हजुरहरूले यो बुझ्नुहुन्छ है। केही छ अहिलेसम्म, केही छ? मैले अहिले जति पनि प्रेजेन्ट गरेँ, यो मैले लेटेस्ट डेटा नै प्रेजेन्ट गरेको छु है। 2025को डेटा हो। अस्ति भर्खरै हाम्रो चाहिँ 2000, अहिले कति भयो, 82, 2082मा, अहिले 82 भयो, 81मा चाहिँ के भयो त, डिएसएमलाई चाहिँ अपडेट गरेको थियो। त्यही अनुसार चाहिँ आएको डेटालाई चाहिँ मैले प्रेजेन्ट गरेको छु। योभन्दा अगाडिको डेटाहरू तपाईँहरूलाई हेर्न छ भने चाहिँ मेरो अहिले तपाईँहरूले फलो गरिराख्नु भएको डेटामा चाहिँ लगभग नोटमा चाहिँ तपाईँहरूको चाहिँ 2024को डेटा चाहिँ रहेको छ। त्यसलाई तपाईँहरूले चाहिँ कम्पेयर पनि गर्न सक्नुहुन्छ है। खासमा मैले अस्ति पनि भने, अलिक ट्रेन्ड खालको चाहिँ डेटा आएन है। यो ट्रेन्ड भनेको चाहिँ कस्तो भन्दा चाहिँ यही ठाउँमा चाहिँ यो वर्ष टेस्ट गरियो भने अर्को वर्ष पनि सेम ठाउँमा टेस्ट गरियो भने चाहिँ एउटा ट्रेन्डवाला डेटा, जस्तै पहिला चाहिँ 1.5% चाहिँ अर्ग्यानिक म्याटर थियो, अहिले चाहिँ 1.7 भनेर त्यो ट्रेन्ड जस्तो आउँछ। तर हाम्रो डिएसएमको केसमा चाहिँ त्यस्तो ट्रेन्डवाला डेटा छैन है। त्यो हिसाबमा चाहिँ अलिकति चेन्जलाई चाहिँ एकदम बढिरहेछ अथवा चाहिँ इम्प्रुभ अथवा चाहिँ डिग्रेड भइरहेछ भन्ने खालको चाहिँ हाम्रो डेटा चाहिँ अहिले छैन है। त्यो हिसाबमा चाहिँ तपाईँहरूले जस्ट हेर्नको लागि पुरानो नोटमा 2024को छ भने अब मैले पठाउने अथवा यो स्लाइडमा अथवा अब पठाउने नोटमा चाहिँ 2025को चाहिँ डेटा चाहिँ आउँछ है। कार्बन सिक्वेस्ट्रेसन भनेको चाहिँ हावामा चाहिँ कार्बन रिलिज नभइकन चाहिँ माटोमै हामीले चाहिँ कार्बनलाई स्टोर गर्नु भनेको that is carbon सिक्वेस्ट्रेसन है। जस्तै तपाईँहरूले बायोचार सुन्नु भएको छ होइन, जस्तै हामीले चाहिँ फोजल फ्युल्स जस्तै बर्निङ गऱ्यौँ होइन, कुनै पनि अर्ग्यानिक म्याटरहरू अथवा प्लान्ट्सहरूलाई चाहिँ हामीले चाहिँ बर्न गर्यो भने चाहिँ के हुन्छ, त्यसबाट चाहिँ के हुन्छ त, जति पनि कार्बन छ त्यो चाहिँ CO2 को फर्ममा चाहिँ हावामा चाहिँ उडेर जान्छ है। यदि चाहिँ हामीले चाहिँ अब त्यसरी चाहिँ बर्निङ नगरिकन यदि हामीले जस्तै बायोचार बनायौँ भने चाहिँ के हुन्छ त, त्यो बायोचारमा चाहिँ हामीले चाहिँ त्यो कार्बनलाई चाहिँ हामीले स्टोर गर्न सक्छौँ है। त्यसरी चाहिँ हामीले चाहिँ एटमोस्फियरमा चाहिँ कार्बन रिलिज नगराइकन चाहिँ हामीले चाहिँ यदि माटोमा स्टोर गर्छौँ भने त्यसलाई चाहिँ कार्बन सिक्वेस्ट्रेसन चाहिँ भन्छौँ है। बायोचारको बारेमा म तपाईँहरूलाई अर्को क्लासमा चाहिँ पढाउँछु है। जस्ट सरल भाषामा बुझ्ने भनेको कार्बन सिक्वेस्ट्रेसन भनेको माटोमा चाहिँ कार्बनलाई स्टोर गर्ने। अघि पनि भने कार्बन भनेको चाहिँ के हो त, CO2 भनेको ग्रिन हाउस ग्यास हो, ग्लोबल वार्मिङ गर्न सक्छ होइन। त्यही भएर चाहिँ हामीले बर्निङ गर्न हुँदैन भन्छौँ नि त है। बर्निङ नगर्ने भए अर्को अप्सन के हो त भनेको मतलब चाहिँ सिक्वेस्ट्रेसन गर्नुपर्छ, कार्बनलाई चाहिँ माटोमै स्टोर गर्नुपर्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ है। अर्को एउटा क्वेसन के थियो यहाँ है, क्वेसन्सहरू कस्तो कस्तो आउँछ भनेर अघि पनि भन्नुभयो। क्वेसन चाहिँ कस्तो भन्दा अलिकति प्रब्लम बेस, अघि मैले फर्टिलिटीको बारेमा तपाईँहरूलाई भनेँ होइन, जस्तै जेनरल फर्टिलिटी स्ट्याटस के छ होइन, अनि अहिले चाहिँ अब अलिकति प्रब्लम बेस पनि बनाउन सक्यो। अहिले नेपालको कन्टेक्समा चाहिँ पहिलाको तुलनामा चाहिँ के भइरहेछ, फर्टिलिटी चाहिँ डिक्लाइन भइरहेको छ, के को कारणले गर्दा भइरहेछ र तपाईँले चाहिँ अब माटोको उर्वरा शक्ति बढाउनको लागि चाहिँ के सुझाव दिन सक्नुहुन्छ, के सुझाव दिनुहुन्छ भन्ने टाइपको क्वेसनहरू। त्यो भनेको चाहिँ अलिकति प्रब्लम बेस भएर चाहिँ सोधेको क्वेसनहरू हो भने अब कहिलेकाहीँ चाहिँ प्रब्लम बेससँग नभइकन कहिलेकाहीँ डाइरेक्ट पनि सोधेको हुन्छ होइन। जस्तै कार्बन साइकल के हो त भन्यो भने यो यिनीहरू भनेको चाहिँ के हो त, डाइरेक्ट खालको क्वेसन हो। त्यस्तो what is टाइपको क्वेसन पनि आउन सक्यो है। What is टाइपको क्वेसन आयो भने नोटमा जे छ तपाईँले चाहिँ what is टाइपको तपाईँले लेख्न सक्नुहुन्छ भने यदि प्रब्लम बेस भयो भने चाहिँ हजुरहरूले चाहिँ अलिकति आफ्नोपन आउने गरी चाहिँ हजुरहरूले चाहिँ एन्सर चाहिँ लेख्न चाहिँ जरुरी चाहिँ हुन्छ है। अब जाउँ अर्को टपिकमा, soil testing, plant analysis, diagnostic techniques for improve soil fertility management है। सोइल फर्टिलिटी म्यानेजमेन्टको लागि चाहिँ हामीले के के गर्न सक्छौँ त भन्ने कुराहरू यो टपिकमै लेखेको छ।
यही टपिक अनुसार चाहिँ हामीले चाहिँ पढ्नेछौँ है। सोइल टेस्टिङ किन गर्ने, प्लान्ट एनालाइसिस गर्ने होइन, अथवा कुनै टेक्निक्सहरू चाहिँ किन अपनाउने त भन्दा चाहिँ हामीले चाहिँ जस्तै न्युट्रिएन्ट स्ट्याटस चाहिँ मोनिटर गर्न होइन, आइदर सोइलको हुन सक्यो अथवा चाहिँ प्लान्ट टिस्युजहरूको चाहिँ हामीले चाहिँ न्युट्रिएन्ट स्ट्याटसहरू मोनिटर गर्न सक्यो। कुनै खालको डिफिसियन्सी छ, कुनै खालको टोक्सिसिटी छ भने चाहिँ हामीले चाहिँ टेस्टिङको थ्रुबाट थाहा पाउन सकिन्छ र त्यही अनुसार हामीले चाहिँ म्यानेजमेन्ट प्र्याक्टिसेसहरू चाहिँ जस्तै फर्टिलाइजर एप्लिकेसनका कुराहरू हुन सक्यो, वाटर म्यानेजमेन्टका कुराहरू हुन सक्यो, इरोजन कन्ट्रोलका कुराहरू हुन सक्यो, तिनीहरूलाई चाहिँ हामीले चाहिँ एप्लाई गर्न सक्छौँ है। जस्तै सोइल टेस्टिङमा जाउँ। सोइल टेस्टिङ भनिसकेपछि माटो जाँच भन्ने बुझिन्छ होइन। मेन अब यसमा भनेको चाहिँ माटो जाँच भनिसकेपछि मुख्यतया अब त्यसमा चाहिँ अब आइदर फिजिकल प्रपर्टिज हुन सक्यो, केमिकल प्रपर्टिजहरू हुन सक्यो अथवा बायोलोजिकल प्रपर्टिजहरू पनि हामीले चाहिँ टेस्ट गर्न सक्छौँ है। जस्तै अब यो किन गर्ने त पर्पोजमा जस्तै अघि पनि भने जस्तो न्युट्रिएन्ट डिफिसियन्सिजहरू छ अथवा एक्सेस मात्रामा छ भनेको हामीले चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ होइन। सोइलको फिजिकल प्रपर्टिजहरू जस्तै टेक्स्चर, स्ट्रक्चर कस्तो छ थाहा पाउन सक्छौँ। केमिकल प्रपर्टिजहरू जस्तै पिएचहरू थाहा पाउन सक्छौँ, त्यसले चाहिँ न्युट्रिएन्ट अभाइबिलिटीहरू थाहा पाउन सक्छौँ है। जति पनि हामीले अहिले पढिरहेछौँ पहिलाकोसँग चाहिँ रिलेट हुन्छ क्या। सोइलमा त्यस्तो धेरै कुराहरू छैन, तपाईँहरूले जस्ट यो सोइलको चाहिँ थ्योरी बुझ्नुभयो भने तपाईँहरूको चाहिँ यिनीहरू तपाईँहरूले मजाले जस्टिफाई गर्न सक्नुहुन्छ है। मैले छोटो लेखेको छु, तपाईँहरूको अब सोइल टेस्टिङै आयो भने यिनीहरूमा हजुरहरूले किन गर्ने, पिएच किन डिटरमाइन गर्ने, टेक्स्चर किन थाहा पाउने भन्ने कुरा जोड गर्न सकिन्छ। अरू भनेको जस्तै सोइल टेस्टको आधारमा हामीले चाहिँ लाइमहरू एप्लाई गर्न सक्यो, फर्टिलाइजर्सहरू एप्लाई गर्न सक्यो होइन। त्यसै गरी चाहिँ एउटा फर्टिलाइजर ट्रेन्ड डेटाजहरू पनि हामीले चाहिँ प्रिपेयर गर्न सक्यो। भनेको मतलब 10 वर्ष अगाडि यस्तो खालको माटोको उर्वरा शक्तिको अवस्था छ, अहिले यस्तो छ भन्ने तरिकाको एउटा स्टडीको टाइपले पनि हामीले चाहिँ युज गर्न चाहिँ सक्यो है। विभिन्न प्यारामिटर्सहरू छन्, यहाँ मैले खास मुख्यतया चाहिँ फिजिकल र केमिकल प्रपर्टिजहरू लेखेको छु। बिसाइड अब हामीले चाहिँ बायोलोजिकल पनि गर्न सकिन्छ, जस्तै राइजोबियम काउन्ट्सहरू गर्न सक्यो होइन। जस्तै एजो ब्याक्टरहरूको तिनीहरूको काउन्टहरू तिनीहरू पनि सोइल टेस्टिङमा चाहिँ आउन सकिन्छ है। सोइल टेस्टिङ किन गर्ने त, यसको बेनिफिट के हुन सक्यो त, न्युट्रिएन्ट म्यानेजमेन्ट हामीले चाहिँ गर्न सक्यो होइन। ओभर फर्टिलाइजेसन चाहिँ प्रिभेन्ट गर्छ होइन। हामीले युरिया धेरै हाल्यो भने चाहिँ के हुन्छ त, के टोक्सिकवाला इफेक्ट देखाउँछ होइन, के के हुन्छ त लस भएर चाहिँ जान्छ, आइदर बाई लिचिङ हुन सक्यो, आइदर भोलाटाइजेसनबाट चाहिँ के हुन सक्यो, लस हुन सक्यो। त्यस्तोलाई मिनिमाइज गर्नको लागि चाहिँ हामीले टेस्टिङ गर्नु पर्यो भने यसले चाहिँ ओभरअल चाहिँ के गर्छ त, क्रपको यिल्ड चाहिँ बढाउँछ, एउटा चाहिँ दिगो खालको चाहिँ उत्पादन चाहिँ दिन्छ भन्न सक्यो। नेपालमा चाहिँ 3 टाइप अफ सोइल टेस्टहरू छन्, एउटा भनेको किट बक्स, मोबाइल भ्यान र अर्को भनेको ल्याबै भयो है। जस्तै किट बक्समा चाहिँ के हुन्छ त, यसमा चाहिँ क्वालिटेटिभ खालको चाहिँ रिजल्ट दिन्छ। भनेको मतलब चाहिँ यसमा चाहिँ के हुन्छ त, जस्ट कलरको आधारमा चाहिँ रिडिङ आउने भएको कारणले गर्दा चाहिँ किट बक्सको केसमा चाहिँ एक्ज्याक्ट डेटा चाहिँ आउँदैन है। जस्तै पिएचको केसमा पिएच पनि हामीले चाहिँ एउटा चार्टसँग नाप्छौँ है, भनेपछि त्यो चार्टसँग नापेर चाहिँ जस्तै त्योबाट कलर कम्पेयर गरेर चाहिँ हामीले चाहिँ नाप्ने भएको कारणले गर्दा चाहिँ जस्तै पिएच हामीले नाप्ने बेलामा 7.5 आयो होइन, जस्तै अर्को कलर चाहिँ कति छ त 8लाई छ भने त्यो बिचको भ्यालु चाहिँ किट बक्सबाट चाहिँ आउँदैन कि 7.5 हुन सक्यो, अर्को चाहिँ के हुन सक्यो 8 हुन सक्यो। त्यस्तो चाहिँ खालको जस्ट यसमा के गरिन्छ त कलरको कम्पेरिजन गरिन्छ। फस्फोरस जस्तै नाइट्रोजन निकाल्न पनि कलर कम्पेरिजन गरिन्छ, फस्फोरस पनि त्यसै हुन्छ भने पोटासको केसमा जस्तै केमिकलहरू युज गरेर त्यसमा चाहिँ टर्बिडिटी चाहिँ मेजर गरिन्छ, कतिको धमिलोपन छ त्यसैको आधारमा चाहिँ के हुन्छ त पोटास चाहिँ मेजर गरिन्छ। त्यस्तै अब यो एकदमै क्विक हुन्छ, हामीले फार्मर्सको फिल्डमै बसेर पनि मेजर गर्न सकिन्छ भने पर डे हामीले चाहिँ एकैजनाले पनि हामीले 100वटा स्याम्पलसम्म पनि जाँच गर्न सकिन्छ है। मोबाइल भ्यानको केसमा चाहिँ के हुन्छ, यो सिमिलर टु ल्याबोरेटरी है। ल्याबोरेटरीमा चाहिँ जसरी टेस्ट हुन्छ मोबाइल भ्यानमा पनि के हुन्छ त्यसरी नै टेस्ट हुन्छ। गाडीमा के हुन्छ त सबै खालको चाहिँ मेसिनहरू हुन्छ, त्यही भएर चाहिँ के हुन्छ त क्वान्टिटेटिभ भ्याल्युजहरू चाहिँ आउँछ। भनेको मतलब नाइट्रोजन चाहिँ यदि 0.5% भनेको चाहिँ यो के भयो त? एक्ज्याक्ट खालको चाहिँ डेटाजहरू चाहिँ आउँछ। मोबाइल भ्यानमा चाहिँ मुख्य टेस्ट हुने भनेको चाहिँ एनपिके, पिएच र ओएम है, यो पाँचवटा टेस्ट हुन्छ। त्यसमा पनि अझै चाहिँ नाइट्रोजन चाहिँ के हुन्छ त? खास नाइट्रोजन टेस्ट हुने भनेको चाहिँ जेल्डाल मेथड हो। जेल्डाल इक्विपमेन्ट चाहिँ एकदमै ठुलो हुने भएको कारणले गर्दा चाहिँ गाडीमा चाहिँ राख्न सम्भव नभएको कारणले गर्दा चाहिँ अर्ग्यानिक म्याटरलाई चाहिँ 20ले भाग गरेर चाहिँ नाइट्रोजन चाहिँ निकालिन्छ है। भने नाइट्रोजन निकाल्ने प्रोसेस खास जेल्डाल हो, यसमा चाहिँ निकाल्दैन। फस्फरस चाहिँ हामीले चाहिँ ओल्सेन बाइकार्बोनेट मेथडबाट निकाल्छौँ है। पोटास चाहिँ हामीले चाहिँ फ्लेम फोटोमेट्री प्रोसेसबाट निकाल्छौँ। पिएच त हामीले चाहिँ पोटेन्सियोमिटर बाट, जस पिएच मिटरबाट है, पोटेन्सियोमेट्रिक मेथडबाट चाहिँ हामीले निकाल्छौँ भने ओएम निकाल्ने प्रोसेस भनेको चाहिँ वाक्ले एन्ड ब्ल्याक मेथड भन्ने हुन्छ, हजुरहरूले चाहिँ याद गर्नुहोला है। भने ल्याबोरेटरीमा चाहिँ बिसाइड यो पाँचवटा चाहिँ के हुन्छ, अरू माइक्रोन्युट्रिएन्टहरू हुन सक्यो, हेभी मेटल्सहरू हुन सक्यो, तिनीहरू चाहिँ टेस्ट गरिन्छ है। मोबाइल भ्यानको केसमा चाहिँ हामी चाहिँ फार्मरको प्रिमिसेसमा गएर चाहिँ होइन, फार्मर्सहरूको कुनै कम्युनिटी हुन सक्यो, वडामा गएर होइन, कुनै ठाउँलाई चाहिँ रिप्रेजेन्ट गरेर चाहिँ मोबाइल भ्यान चाहिँ सञ्चालन गरिन्छ भने ल्याबोरेटरीको केसमा चाहिँ ल्याबमै स्याम्पल ल्याउनुपर्छ। मोबाइल भ्यानबाट लगभग 40देखि 50 स्याम्पल चाहिँ प्रतिदिन चाहिँ जाँच गर्न सकिन्छ है। नेपालमा चाहिँ यो डेटा चाहिँ इम्पोर्टेन्ट हुन सक्यो। जस्तै मोबाइल भ्यान चाहिँ हाम्रो सुरुमा चाहिँ 2071-72मा चाहिँ लन्च गरेको थियो। भारत सरकारले चाहिँ बारा डिस्ट्रिक्ट नेपाल, सरी, भारत सरकारले चाहिँ गाडी दिएको थियो र फर्स्ट मोबाइल भ्यान चाहिँ बारा डिस्ट्रिक्टबाट चाहिँ सुरु गरेको चाहिँ थियो है। यो कुरा चाहिँ याद गर्नु होला। अरू भनेको चाहिँ त्यस्तो छैन। ओके, अर्को भनेको चाहिँ प्लान्ट एनालाइसिस। प्लान्ट एनालाइसिस भनिसकेपछि प्लान्टको टिस्यु एनालाइसिस भन्ने बुझिन्छ होइन। प्लान्ट टिस्युजहरूमा चाहिँ कति न्युट्रिएन्ट छ भन्ने कुरा चाहिँ जनाउँछ है। किन प्लान्ट टिस्यु एनालाइसिस गर्ने त भन्ने कुरा, जस्तै हामीले भिजुअल सिम्टम्स त हेर्छौँ होइन, तर भिजुअल सिम्टम्स जहिले पनि के हुन सक्यो, करेक्ट नहुन सक्यो होइन। एउटै खालको चाहिँ सिम्टम्सले पनि न्युट्रिएन्ट डिफिसियन्सी हुन सक्यो अथवा चाहिँ विभिन्न खालका अरू जस्तै वाटरको कमी हुन सक्यो होइन। त्यसरी चाहिँ भिजुअल सिम्टम्सबाट झुकिने चान्स पनि हुनसक्छ। त्यस्तो कन्फर्मेसनको लागि चाहिँ प्लान्ट टिस्यु एनालाइसिस पनि गर्न सक्यो। अर्को भनेको चाहिँ अब न्युट्रिएन्ट अपटेक इफिसियन्सी मोनिटर गर्नको लागि बिरुवाले चाहिँ कतिको न्युट्रिएन्ट दिइरहेको छ होइन। त्यसै गरी चाहिँ अब फर्टिलाइजर एप्लिकेसन्सहरूको चाहिँ अब डोजहरू एप्लाई गर्नको लागि पनि गर्न सकियो होइन। यसको अब प्लान्ट टिस्यु एनालाइसिस गर्नको लागि हामीले चाहिँ बिरुवाको कुनै पार्ट लिफ हुन सक्यो होइन, ती पार्टहरू विशेष गरी चाहिँ म्याच्योर खालको लिफ चाहिँ लिन्छ। त्यसपछि चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ विभिन्न खालका केमिकल्सहरू युज गरेर हामीले चाहिँ न्युट्रिएन्ट कन्टेन्ट सोइलमा जसरी चाहिँ निकाल्न सकिन्छ है। एउटा यसमा इम्पोर्टेन्ट भने जस्तै यसले चाहिँ के गर्छ त, हिडन हङ्गर चाहिँ थाहा पाउन सकिन्छ। भनेको मतलब हिडन हङ्गर भन्नाले चाहिँ के भयो, भिजिबल खालको चाहिँ डिफिसियन्सी छ तर भिजिबल खालको चाहिँ सिम्टम्स छैन। यसले चाहिँ लास्टमा चाहिँ के हुन्छ त, यदि चाहिँ यिल्डमा चाहिँ इफेक्ट गर्छ भने चाहिँ त्यसलाई के भनिन्छ त, हिडन हङ्गर चाहिँ थाहा पाउन सकिन्छ है। त्यसबाहेक हामीले चाहिँ रियल खालको चाहिँ डेटा चाहिँ जस्तो अघि भने जस्तो भिजुअलबाट थाहा नपाएको कुरा चाहिँ हामीले चाहिँ थाहा पाउन चाहिँ सकिन्छ भन्न चाहिँ सकियो है। यो एकदम सेन्टेन्स सिम्पल छ, हजुरहरूले पढ्यो भने बुझ्नुहुन्छ। अर्को भनेको अब डायग्नोस्टिक टेक्निक्सहरू के के छन् त। डायग्नोस्टिक टेक्निक्सहरू भन्दा चाहिँ जस्तै हामीले चाहिँ जस्तै अघि पनि भने भिजुअली पनि हेर्न सकियो होइन। भिजुअली भनेको चाहिँ जस्ट हामीले चाहिँ म्यानुअल्ली चाहिँ फिल्डमा गएर चाहिँ अब्जर्भ गऱ्यौँ भने चाहिँ के भयो, that is visual diagnosis भन्ने कुरा जनाउँछ। यो भनेको फर्स्ट स्टेप पनि हो कुनै पनि डायग्नोसिसको लागि। जस्तै हामीले हिजो पढ्यौँ, जस्तै यदि चाहिँ ओल्डर लिफमा चाहिँ भिसेप खालको चाहिँ येलोइङ छ होइन, अलिक सन्टेड खालको ग्रोथ छ भनेको मतलब यो के भयो त, नाइट्रोजन डिफिसियन्सी भन्ने कुरा बुझिन्छ। लिफमा चाहिँ अलिक पर्पल खालको देखियो भने त्यो के भयो त, फस्फरस डिफिसियन्सी होइन। त्यसै गरी मार्जिनहरू चाहिँ येलोइङ छ ओल्डर लिफ्सहरू भने त्यो के भयो, potassium deficiency. Intervernal chlorosis older लिफमा छ भने म्याग्नेसियम डिफिसियन्सी। यदि चाहिँ यङ्गर लिफमा चाहिँ इन्टरभेनल क्लोरोसिस छ भने त्यो के भयो? आइरन डिफिसियन्सी होइन। त्यसै गरी जिङ्क डिफिसियन्सीको केसमा चाहिँ अब लिफ साइजहरू सानो हुने होइन, डिस्टोर्टेड खालको देखिने, क्लोरोसिस देखियो भने यसरी चाहिँ हामीले भिजुअल्ली पनि थाहा पाउन सकिन्छ है। तर यो यसको केसमा चाहिँ के हुन सक्यो, यो एडभान्टेज के हुन सक्यो, एकदम छिटो है, छिटो खालको हुन्छ, कस्ट फ्री पनि हुन्छ, हेरेरै थाहा पाउनु भएको कारणले गर्दा खर्च लाग्दैन भने यसले चाहिँ हामीले चाहिँ यस्तो सानो सानो खालको चाहिँ तुरुन्तै एक्सन चाहिँ लिन चाहिँ सक्छौँ होइन। भने यसको लिमिटेसन के हुन सक्यो, झुकिने चान्सहरू चाहिँ हुन सक्यो होइन। जस्तै नाइट्रोजन डिफिसियन्सी र सल्फर डिफिसियन्सी उस्तै उस्तै खालको देखिन्छ होइन, त्यो हिसाबमा चाहिँ कन्फ्युजन्सहरू हुन सक्यो है। इन्सेक्ट र न्युट्रिएन्ट डिफिसियन्सिजहरू चाहिँ झुकिन सक्यो, त्यो हिसाबमा चाहिँ हुन सक्यो। अघि भने जस्तो हिडन हङ्गर चाहिँ थाहा पाउन सकिँदैन भनेको मतलब इफेक्ट भइसक्यो तर कुनै खालको सिम्टम्सहरू छैन भने चाहिँ के हुन्छ, यो भिजुअलबाट चाहिँ हामीले चाहिँ थाहा पाउन चाहिँ सक्दैनौँ है। अर्को हामीले जस्तै onsite soil and fertilizer testing किट्सहरू, अघि भने जस्तो किट बक्स अथवा चाहिँ हामीले चाहिँ प्लान्ट टेस्टिङ किटहरू चाहिँ हामीले चाहिँ युज गर्न सकियो होइन। सोइल किट बक्स भन्ने बित्तिकै हामीले चाहिँ फिल्डमै बसेर चाहिँ जाँच गर्न सकियो, टाइम पनि लाग्दैन। यो भनेको लगभग 2-3 घन्टामा चाहिँ के हुन्छ त रिजल्ट आइहाल्ने हुँदा चाहिँ हामीले चाहिँ यस्तो खालको किट पनि युज गर्न सकियो। जस्तै अर्को भनेको लिफ टिस्यु टेस्ट किट तपाईँहरूले देख्नु पनि भएको छ होला। जस्तै नाइट्रोजनको केसमा चाहिँ विभिन्न खालको कलर सहितको चाहिँ किट हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ प्लान्टको लिफसँग चाहिँ तुलना गरेर पनि हामीले नाइट्रोजन डिफिसियन्सी चाहिँ पत्ता लगाउन सकिन्छ है। त्यस्तो खालको किट्सहरू हामीले चाहिँ युज गर्न सक्यो। यसको एडभान्टेज के हुन सक्यो त, छिटो हुन्छ होइन, सजिलो पनि हुन्छ, ऱ्यापिड डिसिजनको लागि काम हुन्छ, एफोर्डेबल पनि हुन्छ, त्यति खर्च हुँदैन, पोर्टेबल हुन्छ, फिल्डमै बसेर काम गर्न सक्यो, फार्मर्सहरूको लागि पनि के हुन्छ त एसेसेबल हुन्छ भने लिमिटेसन्स के हुन्छ त, अघि भने जस्तो क्वालिटेटिभ खालको चाहिँ डेटा आउँछ, एक्ज्याक्ट खालको चाहिँ डेटा चाहिँ आउँदैन। त्यही हिसाबमा चाहिँ ल्याबहरूको तुलनामा चाहिँ एकुरेसी चाहिँ कम हुन्छ है। अर्को भनेको चाहिँ जस्तै soil and plant disease diagnosis, यो भनेको चाहिँ खासमा ल्याबमा होइन, ल्याबमा टेस्ट गर्नु भनेको कुरा जनाउँछ। जस्तै ल्याबोरेटरी एनालाइसिसै हुन सक्यो होइन, जस्तै हामीले ल्याबमा सोइल टेस्ट गर्छौँ, आइदर अब प्याथोजेन्सहरूदेखि लिएर न्युट्रिएन्टहरू हामीले ल्याबमा चाहिँ टेस्ट गर्न सक्छौँ भने त्यसबाहेक हामीले चाहिँ विभिन्न खालका पिसिआरहरू हुन सक्यो, इलाइजा टेस्टहरू गर्ने होइन। यसको एडभान्टेज के हुन्छ त, हामीले चाहिँ अब एक्ज्याक्ट डेटा पाउन सक्छौँ होइन, त्यही अनुसार हामीले चाहिँ टार्गेटेड ट्रिटमेन्टहरू, स्ट्राटेजिजहरू चाहिँ हामीले एप्लाई गर्न सक्छौँ भने यसको लिमिटेसन्स के हुन्छ त, ल्याबमा टेस्ट गर्नुपर्ने हुँदा चाहिँ एकदम टाइम कन्ज्युमिङ हुन्छ, कस्टली चाहिँ हुन्छ है, अनि स्किल चाहिन्छ, इक्विपमेन्ट्सहरू चाहिँ चाहिन्छ, यी कुरा तपाईँहरूले बुझ्नुहुन्छ। अर्को भनेको चाहिँ जस्तै रिमोट सेन्सिङ एन्ड सेटेलाइट इमेजिङहरू पनि हामीले युज गर्न सकिन्छ होइन। विशेष गरी चाहिँ अब सेटेलाइट्सहरू चाहिँ यो किन यहाँ आयो है, जस्तै सेटेलाइट इमेजिङ अथवा चाहिँ रिमोट सेन्सिङ भनिसकेपछि अब विभिन्न खालका सेटेलाइटहरू हुन सक्यो, ड्रोन्सहरू प्रयोग गरेर चाहिँ हामीले चाहिँ क्रपलाई चाहिँ मोनिटर गर्छौँ भने चाहिँ के भयो, that is remote sensing अथवा चाहिँ सेटेलाइट इमेजिङ भन्ने कुरा चाहिँ जनाउँछ है। यो विशेष गरी चाहिँ ठुलो खालको एरियाजहरूलाई चाहिँ मोनिटर गर्नुको लागि चाहिँ युज गरिन्छ। अब विभिन्न खालका टेक्निक्सहरू छन्, अब खासै हामी अब एजी पढेकोहरूलाई चाहिँ खासै यिनीहरू युजमा चाहिँ नआउने भएको कारणले गर्दा जस्तै नाम मात्रै जानौँ, जस्तै मल्टिस्पेक्ट्रल इमेजिङ होइन, फोटोजहरू लिएर वेभलेन्थको आधारमा चाहिँ प्लान्ट हेल्थ मोनिटर गर्ने, एनडिभिआई टेक्निक्सहरू, थर्मल इमेजिङहरू होइन, टेम्परेचर भेरिएसनको आधारमा चाहिँ वाटर स्ट्रेसहरू, हिट स्ट्रेसहरू चाहिँ मोनिटर गर्ने, यी कुराहरू आउँछ भने यसको एडभान्टेज भनेको चाहिँ के भयो त, ठुलो एरियाको हामीले चाहिँ क्विकली एसेस गर्न सक्छौँ होइन, इमिडिएटली हामीले चाहिँ डिसिजनहरू बनाउन सकिन्छ है, जुन चाहिँ हामीले चाहिँ जस्तै अर्ली प्रब्लम्सहरूलाई पनि हामीले चाहिँ डिटेक्ट चाहिँ गर्न सक्छौँ भने लिमिटेसन्स भनेको चाहिँ कस्टको कुराहरू आउँछ, टेक्निसियन्सहरूको कुरा आउँछ भने जस्तै वेदर कन्डिसन्सहरूले पनि प्रभाव पार्छ होइन, बादल लाग्यो भने चाहिँ के हुन्छ त सेटेलाइटहरू काम नगर्ने चाहिँ हुन सक्यो। अर्को भनेको चाहिँ अब मोनिटरिङहरूको लागि ट्रायलहरू पनि गर्न सकियो होइन। ओन फिल्ड ट्रायल्सहरू जस्तै अब फर्टिलाइजर ट्रायल्सहरू होइन, कुनै खालको चाहिँ सोइल एमेन्डमेन्टहरू जस्तै बायोचारहरू ट्रायल गर्न सकियो होइन, इरिगेसनहरू सम्बन्धी चाहिँ ट्रायलहरू गर्न सक्यो। जस्तै इक्जाम्पल राखेको छु, फर्टिलाइजर र सोइल एमेन्डमेन्ट्सहरूको चाहिँ इफिकेसी के छ, पेस्ट एन्ड डिजिज म्यानेजमेन्ट प्र्याक्टिसेसहरू के के एप्लाई गर्न सकिन्छ, सोइल इरोजन कन्ट्रोल कसरी गर्ने सम्बन्धी चाहिँ ट्रायलहरू गरेर पनि हामीले चाहिँ सोइल फर्टिलिटी एसेसमेन्ट चाहिँ गर्न सकिन्छ होइन। एडभान्टेज चाहिँ के हुन सक्यो, एक्ज्याक्ट खालको डेटाहरू आउँछ, साइट स्पेसिफिक रिकमेन्डेसनहरू हामीले दिन सकिन्छ होइन। होलिस्टिक इभ्यालुएसन पुरै हामीले चाहिँ के गर्न सक्यो, अब रोपेदेखि लिएर हामीले चाहिँ होल हामीले चाहिँ इभ्यालुएट गर्न सक्यो भने चाहिँ लिमिटेसन्स भनेको चाहिँ के हुन सक्यो, रिसोर्सहरू नहुन सक्यो रिसर्चको लागि, इन्भाइरोमेन्टल भेराइबिलिटीले चाहिँ के हुन्छ प्रभाव पार्न सक्यो होइन। जस्तै फर्टिलाइजर ट्रायल गर्न लाग्यो तर त्यहाँ के हुन सक्यो, सर अब डिजिजहरूको चाहिँ इन्फेस्टेसन हुन सक्ने ती कुराहरूले एफेक्ट गर्न सक्यो। टेक्निसियन्सहरू चाहिन्छ भने कुनै कुनै ट्रायल्सहरू जस्तै क्रप रोटेसन्सहरूको ट्रायल गर्दा चाहिँ के हुन्छ ल, सिङ्गल सिजन अथवा एक वर्षमा चाहिँ नसकिने हुँदा चाहिँ जस्तै 3-4 वर्ष चाहिँ लाग्न सक्ने हुँदा चाहिँ यसको लागि चाहिँ के हुन्छ त लङ टर्म कमिटमेन्टहरू चाहिँ चाहिने हुन सकिन्छ है। एकदम सजिलो छ, तपाईँहरूले पढ्नुभयो भने चाहिँ बुझ्नुहुन्छ है। ल यति नै छ, केही छ भए चाहिँ क्वेसन सोध्नु होला। आजलाई कन्टेन्ट वाइज यति नै हो, कुनै क्वेसन छ भने चाहिँ भन्नुहोला। मैले त्यति यिनीहरू भनेको एकदम सजिलो टपिकहरू पनि छ, एकचोटि तपाईँहरूले नोट पढ्नुभयो भने चाहिँ एकदम सजिलो पनि छ है, केही छैन यसमा। जस्तै मैले के भने सोइल टेस्टिङको बारेमा पढाएँ, प्लान्ट एनालाइसिस किन गर्ने, डायग्नोस्टिक टेक्निक्सहरू के के हुन सक्यो, आफैले हेरेर हुन सक्यो, किट बक्सहरू युज गरेर हुन सक्यो, ल्याब टेस्ट हुन सक्यो, रिमोट सेन्सिङहरू युज गर्न सक्यो, अथवा चाहिँ ओन फिल्ड ट्रायल्सहरू अथवा रिसर्चहरू चाहिँ गर्न सकिन्छ भनेर चाहिँ लेख्न सकिन्छ। अब यिनीहरू क्वेसनहरू खासै कमन छैन है। सोइलमा एक त सब्जेक्ट सानो छ, मेनली सोध्ने भनेको प्रब्लम बेस भएर चाहिँ क्वेसन्सहरू आउँछ। तपाईँहरूले अलिक फोकस चाहिँ अलिक प्रब्लम बेस, एउटा फर्टिलिटीसँग, एउटा एसिडिटीको समस्या है, अर्को भनेको चाहिँ जस्तै आइपिएनएम, अलि धेरै क्वेसन सोध्ने भनेको आइपिएनएम, अर्को भनेको चाहिँ इरोजन, यिनीहरूलाई चाहिँ विशेष फोकस गरेर चाहिँ राइटिङ प्र्याक्टिस गर्नुहोला भने यिनीहरू भनेको चाहिँ अब जस्तै अहिले पढेका कुराहरू चाहिँ what is problem base भन्दा पनि what is टाइपको क्वेसनहरू चाहिँ आउँछ। तपाईँहरूले त्यही भएर नोटमा चाहिँ सर पढ्नुभयो भने बुझ्नुहुन्छ है। कुनै क्वेसन छ भने चाहिँ भन्नुहोला, कुनै सजेसन छ भने पनि भन्नुहोला, नत्र आजको सेसन चाहिँ यति नै हो। नोट चाहिँ हजुरहरूको चाहिँ क्लास सकेपछि आउँछ है, रिभाइजवाला, किनभने चाहिँ पढाउँदै जाने बेलामा त्यसलाई चाहिँ अपडेट पनि गर्नुपर्ने हुन्छ। मैले अहिले तपाईँहरूलाई तत्काल नोट पठाएँ भने चाहिँ के हुन्छ भन्दा अहिले नपढाएको कन्टेन्टहरू चाहिँ पुरानै आउँछ होइन, जति पनि पढाएँ त्यो चाहिँ अपडेट भइसकेको हुन्छ, तर पछाडिको चाहिँ अपडेट हुँदैन, तपाईँहरूलाई प्रिन्ट गर्न पनि झन्झटिलो हुन्छ है। त्यो हिसाबमा चाहिँ पढाउँदै जाँदा चाहिँ अपडेट पनि हुन्छ र त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ क्लास सक्ने बित्तिकै तपाईँहरूले चाहिँ अपडेटेड खालको चाहिँ नोट चाहिँ पाउनुहुन्छ। कन्टेन्ट वाइज चाहिँ सबै पहिलाको नोटमा त्यति साह्रो इरोरहरू छैन, तपाईँहरूले कन्टेन्ट वाइज चाहिँ त्यसलाई चाहिँ फलो गर्न सक्नुहुन्छ है। आजको सेसन यति नै गरौँ। कुनै खालको क्वेसन छ भने चाहिँ तपाईँहरूले पर्सनली मेसेज पनि गर्न सक्नुहुन्छ अथवा चाहिँ अर्को क्लासमा चाहिँ हजुरहरूले सोध्न सक्नुहुन्छ है। आजको सेसन चाहिँ मैले यतिमै इन्ड गरेँ। ल, thank you everyone, good night.